हीराम्भोनिधिरत्नमण्डपमहा सौवर्णसिंहासने वामाङ्के थितया प्रसन्नवदनं श्रीकान्तया लिङ्गितं दोर्दण्डाङ्कितशङ्खपङ्कजगदा चक्रैरुदारस्त्रियं त्वां नित्यं कलयामि जन्म विमुखो लक्ष्मी सनारायण। त्वां नित्यं कलयामि जन्म विमुखो लक्ष्मी सनारायण। जय श्रीमन्नारायण, जय श्री राधे, जय जय सीताराम। समादरणीय भक्त भागवतहरू, तत्व चिन्तन च्यानलको माध्यमबाट हजुरहरू प्रत्येक दिन श्रीमद्भागवत अन्तर्गतको अत्यन्त रसिलो रसमय रासलीला, जसलाई श्री भगवानले यमुनाको किनारमा रास श्री शुकदेव स्वामीले परीक्षितलाई रास पञ्चाध्यायको कथा श्रवण गराउँदै क्रममा गोपीहरूसँग भगवानको एउटा प्रेमको वार्तालाप, प्रेम विरहको दशाको अवस्था, जसलाई हामी रास पञ्चाध्यायी भन्छौँ, त्यही पञ्चाध्यायीभित्र चलेको गोपी गीत अन्तर्गतको हामी यति बेला स्वाध्याय गर्दै आइरहेका छौँ। प्रत्येक दिन गोपीहरूले प्रेमपूर्वक भगवानलाई गाएर रुँदै भगवानलाई पुकारेको त्यो भावहरूलाई श्रवण गर्दै आइरहेका छौँ। अत्यन्त पवित्र भावले युक्त भएका, शुद्ध भावले, विशुद्ध भावले युक्त भएका। हिजोको प्रसङ्गमा मैले हजुरहरूलाई श्रवण गराइहालेँ। एउटा हुन्छ लौकिक प्रेम, जुन प्रेममा हामी शोकको अवस्थामा छौँ भने पनि आफ्नो निजी स्वार्थलाई त्यहाँ कोट्याएका हुन्छौँ। तर विशुद्ध प्रेममा दुःख पनि, यदि कसैले प्रेम गर्ने व्यक्तिले दुःख दिन्छ भने पनि, यदि दुःख दिएर उसलाई सुख हुन्छ भने ओके, केही छैन, त्यो सुख लिन तयार भनेर भन्नेवाला भाव छ। बडा मिठो भाव। श्री भगवानले गोपीहरूलाई परीक्षा लिन पनि त यो गोपीहरूको हृदयमा कस्ता भाव होलान् भनेर जान्न पनि त यो भगवानले समय प्रतीक्षा गर्नुभएको होला। तर भगवानको प्रेममा वियोगमा छटपटिएका गोपीहरूले भगवानसँग विभिन्न भावहरू प्रकट गर्दै, रोष प्रकट गर्दै, लोभ प्रकट गर्दै, क्रोध प्रकट गर्दै श्री भगवानसँग प्रेम दर्शाइरहेका छन्। त्यही प्रसङ्गहरू हामी श्रवण गर्दै आइरहेका छौँ। हिजोको प्रसङ्गसम्म मैले हजुरहरूलाई 11 नम्बरको श्लोकसम्मको कथा श्रवण गराएको छु। 11 नम्बरको श्लोकमा पुग्दा गोपीहरूले भगवानसँग त्यो भगवानको दिव्य स्वरूपलाई, त्यो भगवानको दिव्य चरणारविन्दलाई त्यो वनमा भएका ती तृणहरूले, ती काँडाहरूले पनि सौभाग्यले प्राप्त गरेका छन्। तर हामी कति अभागी, हामीले त्यो भगवानको चरणारविन्दलाई पाउन सकेनौँ भनेर उनीहरू आफूलाई दुखी, सँगसँगै ती भाग्यमानी काँडाहरूलाई कति भाग्यमानी हुन् भनेर ती वृन्दावनका शिल तृण अङ्कुरलाई डाहा गरेको प्रसङ्ग हामीले हिजो श्रवण गरेको हो। आज पनि बडा मिठो श्लोकको मैले हजुरहरूलाई चर्चा गरेर श्रवण गराउनेछु। यो जो 12 नम्बरको श्लोक चाहिँ विवाह गरेको विवाहिता गोपीले गाएको श्लोक हो। के भनेर गाएकी छन्? दिन परीक्षये नीलकुन्तलै, दिन परीक्षये नीलकुन्तलैर् वनरुहाननं बिभ्रदावृतं घनरजस्वलं दर्शयन्मुहुः मनसि न स्मरं वीरयच्छसि, मनसि न स्मरं वीरयच्छसि। दिन परीक्षये नीलकुन्तलैर् वनरुहाननं बिभ्रदावृतं घनरजस्वलं दर्शयन् मुहुर्मनसि न स्मरं वीरयच्छसि, मनसि न स्मरं वीरयच्छसि। भगवानलाई धेरै श्लोकहरूमा गोपीहरूले वीर वीर भनेर सम्बोधन गरिरहेका छन्। वीरको धेरै एउटा क्षेत्र छ। कोही दानवीर छ, कोही तपाईको चाहिँ कर्मवीर छ। वीर भनेको अति भित्र छिरेर जसले जो चिजलाई अर्पण गर्दछ त्यो वीर हो। यो श्लोकमा पनि गोपीहरूले भगवानलाई वीर भनेर सम्बोधन गरेका छन्। हे वीर सम्बोधनमै हो गोपीहरूको। हे वीर, हे वीर, हे बलशाली, दिन परीक्षये। दिन परीक्षय भनेको बेलुका दिन सकिसकेपछि साँझ परेपछि हे कृष्ण तिमीले गाई चराएर फर्किएर आउँछौ। नीलकुन्तलै काला केशहरू तिम्रा शिरमा, त्यो पनि घुरिएका केशहरू छन्। त्यो घुरिएको केशले आवृत भएको त्यो हजुरको शिर छ, त्यो शिरबाट अगाडि अगाडि कपालहरू झरेका छन्। अनि घन रजस्वलम, अनि गाईको पछाडि पछाडि हिँड्न रुचाउनुहुन्छ। गाईको पछाडि पछाडि हिँड्न रुचाउने कृष्ण ती गाईका गोडाबाट उडेका धुला जो गोधुली साँझको गोधुल छ नि, त्यो धुलो अनुहारमा टाँसिएको छ, ढाकिएको छ। बाक्लो धुवाले, बाक्लो धुलोले अनुहार ढाकिएको छ। वनमा फुलेको फुल जस्तै, वनमा फुलेको फुलमा अनेक प्रकारका धुलोहरूले ढाकिए पनि अति दिव्य फुल जस्तै, वनमा फुलेको फुल जस्तै अत्यन्त विचित्र रूप धारण गर्नेवाला यस्तो खालको रूप दर्शन देखाउँदै देखाउँदै हाम्रो मनलाई मथनन गर्दै, हाम्रो मनलाई आफूतिर खिच्दै, अझ भन्नुपर्दा हाम्रो मनमा रति भावना, काम भावनामा उत्पन्न गराउँदै हजुर घरतिर फर्किनुहुन्छ। यो श्लोकमा भगवानले गोपीहरूको मनमा, विवाहिता गोपीहरूको मनमा श्री भगवानले रतिको भावना, कामको भावना प्रकट गरिदिनु भयो भन्ने यो गोपीहरूको आशय छ। यहाँ भगवानलाई देखेर काम भावना उत्पन्न भएको भन्ने कुरा कतिसम्म सही हो त, कतिसम्म यो उचित हो त भन्ने कुरामा श्री शुकदेव स्वामीले भन्दै हुनुहुन्छ, जो धुलो छ, धुलोलाई संस्कृत भाषामा रज भनिन्छ। रज भनेको शरीरमा कुन चिज चाहिँ उम्रियो भने, कुन गुण उम्रियो भने शरीरमा काम भावना उत्पन्न भएर आउँछ त भन्दा शरीरमा काम भावना उत्पन्न भएर आउने भनेको रजोगुणले गर्दा हो। रजोगुण चढ्दै गयो भने त्यही भएर त वैदिक सनातन धर्ममा मान्नेहरूले, हिन्दू धर्म मान्नेहरूले लसुन, प्याज, मसुरो, च्याउ आदि यस्ता चिजहरूलाई बहिष्कार गर्नुको कारण के हो त भन्दा शरीरमा रजो भावना पूर्ण रूपले वृद्धि गरिदिने यी जो तत्त्वहरू छन्, यी तत्त्वले गर्दाखेरि चाहिँ भगवत आराधनामा बाधा पुग्न सक्छ भनेर रजोगुण बढाउने चिजहरू नखाएको। रजोगुण बनाउने चिज खानासाथ शरीरमा एक प्रकारको काम भावना बढेर आउने भयो, त्यही भएर यी चिजलाई त्यागेको रजोगुणभित्र पर्छन्। त्यही भएर सङ्ग गर्दा पनि सात्विकी, राजसिक, तामसिक यी तीन गुणका व्यक्तिहरूको ख्याल गर्नुपर्छ। यद्यपि अहिले संसारमा सात्विक गुणले परिपूर्ण भएकाहरू त भेट्न पाइँदैनन्, सात्विक गुणले अभिप्रवृत्त भएका त देख्नै पाइँदैनन्, राजसिक नै राजसिकले भरिएका छन्। महात्माहरू शुद्ध राजसिक भए, बाबाहरू जोगीहरू शुद्ध राजसिक भएका छन्, सन्त महात्माहरू शुद्ध बापरे गाडी घोडा पुरै छ राजसी पाराले। राजसी पारा भनेको के? राजा पाराले। वास्तवमा महात्माहरू राजा त हुन्, महाराज भन्छन्, गुरु महाराज भन्छन्, स्वामीजी महाराज भन्छन्। खासमा किन स्वामीजी महाराज भनेका? महाराज भनेपछि त राजाभन्दा पनि ठुलो ठाँटले हिँड्नुपर्छ भनेर महाराज भनेका होइनन्।
नामैमा त महाराज लाएको छ अनि राजा जस्तो नबनेर भयो त भन्छन् कसै कसैले। महाराजको अर्थ के हो? राजाहरूलाई पनि शासन गरेर बाटोमा लिएर ट्र्याकमा लिएर हिँड्नेवाला गुरुहरू चाहिँ महाराज हुन्। संसारमा तीनटा राजा छन्, एउटा यमराजा, एउटा राजा, एउटा महाराजा। यी तीनटा शासन गर्ने जात हुन्। राज्यले पनि शासन गर्छ, गुरुहरूले पनि शासन गर्नुहुन्छ, अनुशासनको माध्यमबाट शासन गर्नुहुन्छ। यमराजले त सिधै शासन गर्ने हो के अरे, इन्तु किन्तु लेकिन किन्तु बट परन्तु केही चल्दैन, अन्तिमको शासक हो ऊ। त्यही भएर राजसिक गुण बडा विचित्रको गुण हुन्छ, ठुला ठुला महात्माहरूलाई पनि छोड्दैन। यी गोपीहरूमा राजसिक भावना प्रकट गरिदिनु भयो रे भगवानले, काम भावना प्रकट गरिदिनु भयो। अनि यी विवाह गरेका गोपीहरू घरमा छोराछोरी छन्, सन्तान छन्, भगवान जत्रै सन्तान छन्, सन्तानको सरह प्रेम गरेको हुन्थ्यो नि त भगवानलाई, जसरी पनि प्रेम गर्ने हो नि त, सन्तानकै सरह प्रेम गरे हुन्थ्यो नि त भन्दा ती विवाह गरेका गोपीहरूले पनि भगवानलाई पतिको रूपमा चाहन्छन् अरे। कान्त, कान्त भनेको पतिको रूपमा, लोग्नेको रूपमा चाहन्छन् अरे। किन त यस्तो भएको त भन्दा भगवान यहाँ कारण बताइन्छ। हेर्नुहोस् है, आज त पहिल्यै सुरुमा यो श्लोकको भावनै कामबाट सुरु भइहाल्यो। अनि त्यसपछि गएर कस्तो यो भागवतभित्र कामको कुरा, विषय विषयको कुरा गरेको होला त भन्दा जुन चिजको चर्चा नगरिकन, जुन चिजलाई पूर्ण रूपले नबुझिकन त्यो चिजबाट वितृप्ति, त्यो चिजबाट वितृष्णा आउँदैन। अनि काम भनेको के हो भन्ने कुरा बुझ्नुपर्छ अरे। अनि फेरि यो चर्चा पनि कसले गरेको? निष्काम सन्तले चर्चा गरेको। काम भावना भन्ने कुरा त रति पनि नभएको शुकदेव स्वामीले परीक्षितलाई सुनाउँदै गरेको कारण के हो? अब यहाँ कारण सुनौ। त्यत्रा विवाहिता गोपी छन्, छोराछोरी घरमा छन्। यो त लोकको हिसाबले हेऱ्यो भने त गलत लागिहाल्छ। कथालाई कहिले पनि लोकको हिसाबले हेर्ने होइन अरे, भगवानको क्रियाकलापलाई कहिले पनि लौकिक हिसाबले हेर्ने नै होइन अरे। लौकिक हिसाबले हेऱ्यो भने त भगवान चोर हो, भगवान चाहिँ के के हो के के हो, लौकिक हिसाबले हेर्ने कुरै होइन। त्यही भएर यो रसै अलौकिक छ भनेको। यो अलौकिक हिसाबले यसलाई सोच्यौ भने बल्ल यो रसको आस्वादन गर्न पाइन्छ, नत्र भने त यो कुरो बिग्रिहालिन्छ। अनि हामी लोकमा बसेर अलौकिक तरिकाले कसरी सोच्न सक्छौँ त भन्नु होला। फेरि कारण बताउँदै हुनुहुन्छ, सोच्न सकिन्छ। हेर्न त गोपीहरूले भगवानलाई स्नेहले नै हेर्थे, तर कृष्णलाई हेर्ने बेलामा बिचरा जति बेला त्यति बेला कृष्णलाई हेर्न पाउँथेनन्, प्रतिबन्ध थियो। गोकुलमा भाषै केही थियो, यी गोपीहरू चञ्चली नक्कली, यो कृष्ण धूर्त, सब बिगार्यो यसले। विवाहितालाई पनि बिगार्यो, अविवाहितालाई नि बिगार्यो। त्यहाँ भएका बुढापाकालाई त बस बिगार्यो भन्ने मात्रै छ, परब्रह्म परमात्मा नारायण हो भन्ने कहाँ बुझेका छन् र, बस बिगार्यो। गोपीहरूलाई भेट गर्न दिइन्थेन। यदि कसैकी छोरी कसैकी बुहारी त्यो नन्दको छोरो कृष्णसँग भेट गरेर गफ गरेर बसेको देखियो भने खबरदार पञ्चायतले निर्णय गर्नेछ, त्यस्तो थियो अवस्था। यी गोपीहरूले भगवानलाई देख्न पाउने भनेको त्यही गाई चराएर फर्केका बेलामा हो। त्यो दिनमा एकचोटि नदेखिकन यिनको चित्त शान्त हुन्थेन। फर्केर आउने बेलामा मात्रै देख्न पाउँथे, जाने बेलामा घरको कार्यमा केमा व्यस्त हुन्थे, साँझ परेको हुन्थ्यो। भगवान जब फर्केर आउनुहुन्थ्यो धुलै धुलोले, त्यसपछि गएर साँझको बेलामा सूर्य अस्ताउने बेलामा भगवानको मुखाकृति कस्तो हुन्थ्यो अरे त भन्दा अत्यन्तै कामुकता उत्पन्न गर्नेवाला हुन्थ्यो अरे, अनुहारै त्यस्तो खालको हुन्थ्यो अरे। किन भन्दाखेरि शारीरिक बनावटहरू हेरेर पनि त्यही व्यक्तिको शारीरिक अवस्था हेरेर काम भावना उत्पन्न हुने बेला पनि हुन्छ। ऊ निर्वस्त्र छ भने छुट्टै खालको काम भावना उत्पन्न हुन्छ। ऊ एकदमै चाहिँ तपाईँको परिश्रम गरेर शरीर मोटो मोटो पारेर यत्र यत्र पाखुरा बनाएर बसेको छ भने त्यति बेला शरीरमा पनि रजोगुणको वृद्धि भएको बेलामा काम भावना उत्पन्न गराउने खालको भावना हुन्छ, समयले गराउँछ। काम भावना उत्पन्न गर्ने बिहान बेलुका दिउँसो एउटा राजसिक गुणभित्रबाट आउने एउटा बेला हुन्छ। त्यही भएर साँझ बेला भनेको साँझको बेला कस्तो अरे? स्वतःस्फूर्तमा काम भावना जाग्ने बेला हो अरे। झमक्क साँझ पर्न खोज्छ, दिन सकिन्छ अनि रात्रि सुरु हुन थाल्छ। साँझको बेला भनेको त्यसै त्यसै काम भावना उत्पन्न गराउने बेला राजसिक बेला हो। त्यही भएर महात्माहरूले, सन्त महात्माहरूले साँझका बेलामा नपढ्नु, साँझका बेलामा नखानु, साँझको बेलामा विषय भोग नगर्नु भनेर एउटा नियम बनाइदिएका छन्, परिधि बनाइदिएका छन्। किन भन्दा त्यो राजसिक बेला हो। त्यो हुन्छ, दिनले छोड्छ, रात्रि सुरु हुन लागेको बेलामा झट्ट त्यो राजसिक बेला, सूर्य डिम भएको बेलामा, न एकदमै सूर्य एकदम चहकिलो नभएको बेलामा, न्यून भएको बेलामा कीटाणुहरूले त्यस्तै खालका चिजहरूले चाहिँ आकर्षित गर्ने भएको भएर साँझको बेलालाई राजसिक बेला बनेको छ। त्यति बेला धर्म कर्म गर्ने, बत्ती बाल्ने, आरती गर्ने आदि आदि गर्ने। तर भगवान ठ्याक्क साँझको बेलामा आउनुहुन्थ्यो। दिनभरि छटपटिएका जो गोपीहरू छन् साँझको बेलामा धुलै धुलो बनाएर विचित्रको रूप बनाएर भगवान जब आउनुहुन्थ्यो, सूर्य अस्ताउन लागेका बेलामा लालीमा सूर्य अस्ताइसक्यो, आकाश रातो भएको बेलामा अनुहारको भगवानको अनुहारभरि रजै रज धुलै धुलो लागेका बेलामा सात्विकी भावना भएका गोपीहरूलाई पनि राजसिक भावना प्रकट भएर आउँथ्यो अरे। यो गोपीहरूको गल्ती होइन है, यहाँ अगाडि आउँछ यहाँ प्रसङ्ग, गोपीहरूको गल्ती होइन कि भगवानको स्वभावै त्यस्तो छ अरे के भगवान हुनुहुन्छ नै कन्दर्प दर्पहर सुन्दर दिव्य मूर्ते कान्ता कुचाम्बुरुह कुडुमल लोल दृष्टे। कन्दर्प दर्पहर सुन्दर दिव्य मूर्ते। 1 करोड कामदेवलाई हालेर एउटा मूर्ति बनायो भने त्यही कृष्णै हुन्छ अरे। के गर्नु, बसमै हुँदैन आफ्नो मन, उसको स्वरूपमै त्यस्तो छ त के गरून् बिचरा ती गोपीहरूले, के गरून्? अनि घनरजस्वला, घनरजस्वलाको अर्थ के हुन्छ? हामीलाई यसरी राजसी भावना उत्पन्न गराइदिनेवाला हे कृष्ण, तिम्रो त्यो गाई चराएर साँझ फर्किँदै गरेको अवस्थाले मनमा यस्तो खालको भावना उत्पन्न हुन्छ अनि अति छटपटाहट हुन्छ, अति बेचैन हुन्छ, अति विचित्रको भावना, अति विचित्रको दशा हाम्रो हुन्छ। हामीलाई यसरी राजसिक भावना उत्पन्न गराउनेवाला हामीलाई दर्शन देऊ न कृष्ण भने। त भगवानले भन्नुभयो तिमी जस्ता राजसीलाई किन दर्शन दिने? गोपीहरूले राजसी भावना, काम भावना मनमा जाग्ने तिमी त्यस्ता छौ, हामीलाई दर्शन देऊ न भनेर भने। आउन हामी अँगालो हाल्छौँ भन्न खोजेको होइन, भावना त्यस्तो जाग्छ, तिमी त्यस्ता छौ अनि तिमीहरू त्यस्ता राजसी रचौ, मनमा त्यस्तो रजो भावनाले ओतप्रोत रचौ, तिमीहरूलाई किन दर्शन दिने भन्ने तिमीलाई लाग्ला। तर हामी राजसिक हाम्रा कारणले गर्दा भएको होइन भन्छन् गोपीहरू। हामी राजसिक हामी तिम्रा कारणले गर्दा भएको हो, हामी हाम्रा कारणले गर्दा होइन। यो जुन राजसिक रोग छ नि, यो तिमीले सारेको हो। किन सारेको त? नसारेको भए हुन्थेन। हामीलाई बालखाकै स्तरको स्नेह गर्न लगाएको भए हुन्थेन। त्यो हृदयमा काम भावना जाग्नु, राजसी भावना जाग्नु पनि तिम्रै कारणले गर्दा हो, तिमी नै त्यसको कारण हौ। हामीलाई कति पनि दोष नलगाऊ, हामीमाथि दोष दर्शन नगर। तिमीले गर्दा हो त हामीलाई, तिमीले रोग सारिदिएको हो त। आफू निर्दोष हुन पर्यो नि, हामीमा त्यस्तो भावना नआउनको लागि ट्याक्क मौका पारेर त्यस्तै भएर आउने। म यस्तो भएर गएँ भने यी गोपीहरूलाई अझै एकदम गाह्रो हुन्छ, अझै छटपटाट हुन्छ भनेर सब आफैले गराउने, अनि आफैले गराएर हामीलाई दोष लगाउन पाउँछौ। सारा दोषको कारण तिमी नै हौ, तिमीले गर्दा हामी राजसी भएका हौँ। त्यस कारणले गर्दा जुन रोग जहाँबाट निस्किएको हो नि, त्यो रोगको उपचार त्यहीँबाट निस्किन्छ, त्यो रोगको उपचार त्यहीँ नै हुन्छ। त्यही भएर हे कृष्ण, रोग लगाइदिएको तिमीले नै हो, काम भावना उत्पन्न गरिदिएको तिमीले नै हो, त्यही भएर तिमीले नै त्यो रोगको उपचार गरिदिनुपर्छ। हजुरको घनरजस्वला विचित्रको त्यो रूपलाई देखेर हाम्रो हृदयमा त्यस्तो भावना जागेर आएको हो। अब हाम्रो त्यसमा दोष छँदै छैन। अब हजुर नै आफै प्रकट भएर, हजुर नै प्रकट भएर आएर हामीलाई दया गरेर माया गरेर हामीलाई दर्शन दिनुहोस्, हामीलाई दर्शन दिनुहोस् भनेर गोपीहरूले हजुरले गर्दा हाम्रो हृदयमा काम भावना उत्पन्न भयो, हाम्रो भावना काम, हाम्रो मनमा काम भावना उत्पन्न भएर हजुरलाई भेटौँ, गएर अँगालो हालौँ, हजुरलाई मोही खाइहालौँ, हजुरलाई उ गरिहालौँ भयो हामीलाई हजुरले गर्दा। हजुर त्यस्तो बनिदिनुहुन्छ बेला बेलामा, जसरी हुन्छ हामीलाई तडपाउनुहुन्छ, हजुरले गर्दा हामीलाई यस्तो भएको छ। त्यस कारणले गर्दाखेरि हे कृष्ण, हामीलाई यसरी तडपाइरहेका तिमीले आएर दर्शन देऊ न। किन भन्दा तिमीले रजोगुणको स्वरूप देखाएर हामीमा काम भावना आयो, अब तिमीले सौम्य रूपको दर्शन दिएर हाम्रो काम भावना हटाइदेऊ। हृदयमा काम भावना जगाउने पनि तिमी नै हौ, हृदयमा काम भावना हटाउने पनि तिमी नै हो। उदाहरणको लागि लसुन प्याज आदि खाएर, तामसिक वस्तुहरू खाएर, राजसिक वस्तुहरू खाएर शरीरमा उन्मत्तता बढाउने पनि खानेकुराले नै हो। त्यो शरीरमा बढ्दै गरेको चढ्दै गरेको उन्मत्तलाई घटाउने पनि खानेकुराले नै हो। खानेकुराले नै पनि त्यसलाई घटाउन सकिन्छ। जस्तै शरीरमा प्रेसर बढ्यो, अनेक प्रकारको रोगहरू बढ्दै गए भने के खाएर बढेको हो, अर्को चिज खाएर घटाउन मिल्छ। त्यसरी नै ल हेर्नुहोस्, करेला भन्ने एउटा जात छ। त्यो करेला भन्ने जातलाई तेलमा तारेर मजाले तेलमा सेकेर, तितो नहोस् मिठो होस् भनेर तेलमा सेकी सेकी तेलमा भुटी भुटी करेला पकाएर खानुभयो भने त्यो करेलाले हानि गर्छ। त्यो करेलाले गर्मी फाल्दैन कि झन् गर्मी चढाउँछ। तर त्यही करेलाले चलाएको गर्मीलाई हटाउनको लागि फेरि त्यही करेलालाई उमालेर उसिनेर त्यही करेला खायो भने त्यो करेलाले त्यो गर्मी, त्यो करेलाले लागेको गर्मीलाई हटाइदिन्छ। त्यसरी नै तिमीले नै गर्दा हाम्रो हृदयमा त्यस्तो खालको भाव प्रकट भएर आएको, अब तिमीले नै आएर हामीलाई सौम्य रूपको दर्शन देऊ अनि हाम्रो त्यो काम भावना जान्छ। गोपीहरूले यसो किन भनेका त भन्दा भगवानलाई आफ्नो भक्तमा काम भावना आयो भने, आफ्नो भक्तमा तमो भावना आयो भने बडा पिर पर्छ अरे के। ओहो ओहो, धेरै बेर गर्नु भएन, यी गोपीहरूमा त काम भावना आएर बिग्रिए, यिनीहरू काम भावना आएर बिग्रिए, अन्तैतिर गए भने, कुकर्म गरे भने ओहो हो अब मैले ढिलो गर्न हुन्न भनेर भगवान आइहाल्नुहुन्छ कि भनेर भगवानलाई एकदमै इमोसनल गर्नलाई यो भावना प्रकट गरेका छन्। भगवान जस्तै म छु, मलाई भगवानले कृपा गरेर भगवानको बनाउनु भयो, भगवानको बनाएर म भगवानकै भएर अहिले मेरो जीवन चलाइरहेको छु। अब भगवानको जुन दिन भएँ, गुरुले मलाई भगवानको बनाएर जुन दिन कृपा गर्नुभयो त्यो दिन यो संसार रूपी सर्पको जो दुईटा दाँत छ नि, त्यो दाँतलाई उखालिदिनु भयो। सपेरो लिएर हिँड्नेवालाले हाम्रो घाँटीमा सर्पो राखिदिन्छ आदि आदि गर्छ। किन हामीलाई डर लाग्दैन त भन्दा त्यो सर्पोमा दाँत हुँदैन के, दाँत उखालेको हुन्छ। त्यो दाँत नभएको सर्पोसँग डराउनु पर्दैन अरे। तर पछि त्यो सर्पोको दाँत पलाइहाल्यो भने भनेर चाहिँ डराउनु पर्छ अरे। भगवान पनि के गर्नुहुन्छ अरे, हत्तपत्त शरणमा आफ्नो भक्तलाई लिनुहुन्न अरे। आफ्नो भक्तलाई शरणमा लिइसकेपछि कतै यो फेरि बिग्रिएर मती बिग्रिएर फेरि हिँड्ने हो कि फेरि बिग्रिने हो कि, धेरै छन् नि बिचरा। भगवानले कृपा गरेर भगवानको शरणमा पारेर भगवानको कत्रो भक्त बनाएर मोटो टीका लाएर हिँड्नेहरू पछि मती बिग्रिएर जाँड खाएर जडिया भएर हिँडेका पनि छन्। भगवानलाई यो कुरोमा चाहिँ बडा पिर पर्छ अरे, कतै मेरो भक्त कुमार्गतिर लागेर मेरो इज्जत फालिदिने हो कि। मैले योभन्दा अगाडि पनि हजुरहरूलाई प्रसङ्ग सुनाएको छु। पश्चिमतिर एक ठाउँमा गएको कार्यक्रम गर्न, एउटा मन्दिरमा पुजारीको खाँचो रहेछ। अनि त्यहाँका आयोजकहरूले के भने, गुरु मन्दिरमा पुजारीजी चाहिएको छ, हजुरले यसो यी ब्राह्मण हुन्, राम्रै छन्, यिनलाई यसो मन्त्र दिन पर्यो, गुरु मन्त्र भइसकेपछि भगवान आराधना गर्ने अधिकार पनि हुन्छ, हजुरले यसो दया गरेर मन्त्र दिन पर्यो भनेर भनिहाले। अनि मैले मन नमानी नमानी मन्त्र दिएँ। एकछिन विचार त गर्नु पर्यो, ख्याल त गर्नु पर्यो, के गर्ने हुन् कसो गर्ने हुन् भनेर मन नलागी नलागी मन्त्र दिएँ। होइन अब राम्रो हुन्छन्, सुध्रिन्छन्, सब ठिक छन्, राम्रो हुन् भनेर लगाए। पछि 2-4 महिनापछि, 2-4 महिना त टिका लगाए हिँडे, 2-4 महिनापछि त टिका सिका पुछिदिए, जाँड खाएर हिँड्न थाले। अब उनले जाँड खाएर हिँडेर उनको बदनाम भएको छैन, मलाई जसले देख्छ नि तपाईँको चेलो त पुरै टिल भएर हल्लिँदै हिँडिथ्यो त भनेर मसँग नाम जोड्छ, बदनाम त मेरो हुने भयो। यो उदाहरण हो है, फेरि को मान्छे भनेर चिन्ता नगर्नु, उदाहरण दिएको नि, फेरि उदाहरण दिनु चाहिँ सिपालु छु नि, को हो कहाँ हो, अब स्वामीजीको चेलो पुरै जडिया रहेछ भन्नु होला, उदाहरण हो कि ठ्याक्कै हो जस्तै पारेर दिन्छु नि त मैले। हो यस्तै हुन सक्छ के। त्यसरी नै यो प्रसङ्ग मैले हजुरहरूलाई किन सुनाइरहेको थिएँ त भन्दाखेरि भगवानलाई पनि आफ्नो भक्तलाई शरणमा लिइसकेको भक्तलाई, शरणागत भक्त फेरि बाटो बिराएर अर्कोतिर लाग्ने हो कि मेरो बदनाम हुने हो कि शरण्यको शरणमा परेको पनि अगति भयो भनेर हुने हो कि फेरि नर्कमा जाने हो कि भन्ने यो विषयमा चाहिँ भगवानलाई साह्रै पिर पर्छ। परब्रह्म परमात्मा जो हुनुहुन्छ, जगतको मालिक जो हुनुहुन्छ, त्यो जगतको मालिकलाई कहिल्यै पनि कुनै प्रकारको चिन्ता छँदै छैन। तर यो एउटा कुराको चाहिँ चिन्ता छ के कतै मेरो भक्त कुमार्गतिर लाग्ने हो कि कुबाटोतिर हिँड्ने हो कि भन्ने परमात्मालाई यो चिन्ता चाहिँ सधैँ रहन्छ अरे, यो चिन्ताले खाइरहन्छ अरे। यो चिन्ताको डोरी समातेका छन् गोपीहरूले। त्यही भएर गोपीहरूले के भनेका छन्, हजुरले गर्दा हाम्रो हृदयमा रजो भावना जागेर आयो, काम भावना जागेर आयो। अब हजुरले त्यो काम भावनालाई फेरि सौम्य मूर्ति, चुटुक्कको राम्रो सौम्य माया लाग्दो मूर्ति बनेर हजुर प्रकट हुनु भएन भने हेर्नुहोस् है कुरो बिग्रिएला। गोपीहरूले यसलाई समातेका। अनि यो श्लोकको अर्को भाव पनि छ। अर्को भाव के त भन्दा साँझका बेलामा भगवान कृष्ण गाई चराएर फर्किने बेलामा कृष्णलाई देख्दाखेरि चन्द्रमा, कृष्ण त चन्द्रवंशको हुनुहुन्छ, चन्द्रमालाई नै देखेको जस्तो हुन्छ। साँझका बेलामा भगवान कृष्ण फर्केर आउँदा चन्द्रमाको दर्शन गरे जस्तो भान हुन्छ गोपीहरूलाई। चन्द्रमा को हो? मैले हिजोको प्रसङ्गमा पनि हजुरहरूलाई सुनाइसकेँ। चन्द्रमा मनको पुत्र हो, मनको छोरो हो चन्द्रमा। त्यो अनुहार हेर्न मनले हो। गोपीहरूले हेर्नुहोस् यहाँ कति मिठो कुरा गरे, गोपीहरूको हृदयमा भगवानलाई देखेर काम भावना आएको केले गर्दा हो? यही मनले गर्दा हो। भगवानलाई देख्ने इच्छा गरेको पनि केले हो? यही मनले हो। भित्र हृदयबाट जे भावना आयो, जस्तो भावना आयो, चाहे काम भावना आओस्, चाहे स्नेह भावना आओस्, चाहे प्रेम भावना आओस्, जे भावना आएको छ मनबाट आएको छ। गोपीहरूको केही दोष छैन यहाँ। दोष के को छ? मनको छ। मन को हो? मन भनेको चन्द्रमाको बाउ हो। भगवान को हो? कृष्ण चन्द्र हो। चन्द्रमाको बाउले चन्द्रमालाई हेर्न खोज्यो। चन्द्रमाको बाउले चन्द्रमालाई हेर्न खोज्दा, आफ्नो सन्तानलाई हेर्न खोज्दा, छोरोलाई हेर्न खोज्दा छोरो किन ब्याउटिएर बसेको हो, किन पर पर भएको हो? अर्को भाव यो, मनले भगवान देख्न खोजेको केले? मनले। अनि भगवान को हो? कृष्णचन्द्र हो, चन्द्रमा हो। तो मनले भगवान देख्न खोज्नु भनेको त बाउले छोरो देख्न खोज्नु हो। बाउले छोरो देख्न खोज्दा पनि किन पर पर भागेको हो भनेर गोपीहरू भगवानसँग प्रार्थना गर्दैछन्। सँगसँगै आजको यो श्लोक, यो जुन गोपीहरूले गाएको यो जो 12 नम्बरको श्लोक छ, यो 12 नम्बरको श्लोकमा गोपीहरूले भगवानको शिरमा भएको कालो केशको डाहा गरेका छन्। हिजोको प्रसङ्गमा गोपीहरूले ती काँडा कुँडीहरूको डाहा गरेका थिए। के भनेर डाहा गर्दैछन्, के भनेर गोपीहरू भगवानसँग यो भावना पोख्दैछन् त भन्दा, घन रजस्वलम दर्शयन् मुहु मनसि न स्मरं वीरयक्षसी, मनसि न स्मरं वीरयक्षसी। नीलकुन्तलम भनेको भगवानको कालो केश। भगवानको कालो केशसँग यी गोपीहरूलाई ईर्ष्या लागेको छ। भगवानको कपाल कस्तो छ? कालो छ। अनि कालो कपाल कस्तो छ? कुटिल पनि छ अरे। कुटिल भनेको घुङ्ग्रिएको पनि छ, कुटिल छ। अनि घुङ्ग्रिएको भनेको के हो? बाङ्गो टेढो छ, बाङ्गेको छ, टेढो छ, हैन? अनि कालो पनि छ, बाङ्गो पनि छ, टेढो पनि छ। त्यस्तालाई चाहिँ शिरमा धारण गर्ने गुण छ। त्यो कालो कालो, त्यसपछि गएर कस्तो? टेढो, कालो पनि छ, टेढो पनि छ। त्यस्तालाई चाहिँ शिरमा धारण गर्ने, त्यो त्यस्तो दुर्गुणी कपाललाई चाहिँ शिरमा स्थान दिने, शिरमा स्थान उसको कालो, त्यसपछि घुङ्ग्रिएको, बाङ्गो, टेढो, चित्तमा कति पनि पवित्रता नभएको। अनि हामी जस्ता सोझा साझा गोपीलाई चाहिँ चरणको वरिपरि पनि बस्न नदिने। ल ठिक छ, शिरमा त स्थान दिएनौ, कमसेकम गोडामा त स्थान दिनुपर्छ। हामी सोझा, हामी केही मनमा कपट छैन, सिधा सोझा सिधा अनि चोखा पवित्र हामी गोपीहरूलाई वरिपरि भट्किन नदिने, कालो घुङ्ग्रिएको बाङ्गिएको त्यो केशलाई चाहिँ शिरमा राख्न दिने। हामी जसको आश्रयमा रहन्छौँ त्यसलाई हामी बहुत विचार गर्छौँ। गोपीहरू भन्दैछन्, हामीलाई जसले खान दिन्छ, हामीलाई जसले आश्रय दिन्छ, हामीलाई जसले सहयोग गर्छ, उनीहरूमाथि हामी नतमस्तक हुन्छौँ, उनीहरूले भनेको आज्ञा मान्छौँ, उनीहरूले भनेको अनुसारको गर्छौँ। तर यो कपाल त ठ्याक्कै उल्टो छ। जुन शिरले आफूलाई आश्रय दियो, जुन शिरले आफूलाई आश्रय दिएर यति राम्रो सजावट बनायो, त्यही आश्रय दिनेवालालाई ढाक दिन्छ। त्यही आश्रय दिनेवालालाई ढाक्ने सबभन्दा ठुलो कुटिल हो। आहा, कति मिठो भाव प्रकट गरे। संसारमा के हुन्छ, जुन मान्छेले आफूलाई दया गर्यो, जुन मान्छेले आफूलाई माया गर्यो, जुन मान्छेले आफूलाई अगाडि बढाएर माथि लिएर गइदियो नि, त्यो अगाडि बढेर माथि गएको व्यक्तिले पछि सबभन्दा पहिलो काम के गर्छ? आँखा नदेखेर घोडा दुखेर, आँखा नदेखेर घोडा देखेर लौरी टेकेर हिँडेको मान्छे पछि आँखा अपरेसन गरेर आँखा देख्ने भएपछि, घोडोसोडो ठिक भएपछि सबभन्दा पहिला के फाल्छ? सबभन्दा पहिला के फाल्छ त्यसले? सबभन्दा पहिला त्यो 6 महिनासम्म साथ दिएको लौरो फाल्छ अरे। जुन लौरोले आफूलाई 6 महिनासँग साथ दियो, हिँड्न दियो, सबै कुरा गर्यो, सबभन्दा पहिला आँखा देख्न बित्तिकै उसले त्यो लौरोलाई हुर्याउँछ अरे। त्यसले यतिन्जेल साथ दिएको भन्ने सोच्दै सोच्दैन अरे। त्यसरी नै संसारका प्राणी कस्ता छन्, जसले माथि उठाएर माथि पुर्यायो नि उसैलाई तिरस्कार गर्ने, उसैको कुरा काट्ने, उसैलाई होच्याउने, उसैलाई ढ्याक दिने। उसले गर्दा ऊ माथि पुग्यो, उसले गर्दा उसको चर्चा छ, उसले गर्दा उसको परिचय चलेको छ। अब त तिनलाई केही आउँदैन, केही जानेका छैनन्, सब केही बुझे, उसैको चाहिँ खेदो खन्दै उसैको कुरा काट्दै हिँडेका हुन्छन्। जगको यही नियम हो। त्यस्तो कुरा काट्दै हिँड्नेलाई स्वीकार्ने, हामी चाहिँ बिचरा जसले खान दिएको, जसले बस्न दिएको हो, उसको थोरैमा पनि धेरै गाउनेवाला, हामी सोझालाई चाहिँ वास्ता नगर्ने। त्यस्तो कुरा काट्दै हिँड्ने दपाउनेलाई कहाँ भगवान्ले सहारा दिनुभयो? कपाल त्यस्तै छैन। यही शिरले उठाउँदै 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 बढाएर त्यत्रो लामो बनाइदियो, अनि यही अनुहारलाई ढाकिदिन्छ, यही अनुहारलाई ढाकिदिन्छ, त्यही मान्छेलाई नचिन्ने बनाइदिन्छ। त्यो त तेल सेल लाएर सोरेको भएर न हो, नसोरे त के गर्छ यसले, बढ्दै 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 जान्छ, ढाकिदिन्छ। जुन घरले यसो लहरा चढ्न साथ दियो, हेर्नुभयो होला नि, यसो लहरा लोहोरी सफा गरेर झाड लगाउनु भएन भने जुन घरले लहरा चढ्नलाई साथ दिएर माथि चढेर माथि पुग्यो, त्यो लहरो काटिदिनु भएन, त्यो लहरो सफा गरिदिनु भयो भने त्यो घरैको अस्तित्व हटाइदिन्छ। त्यो लहरोले घरै ढाकेर जङ्गल बनाइदिन्छ। लहरोले के गर्छ, यो कपाल जस्तै छ अरे लहरो, चढ्दै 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 गएर पुरै घर ढाकेर त्यति राम्रो घर चढोस् त नि बिचरा। एउटा त्यो सिमीको लहरो, त्यो सामान्य सिमीको लहरो चढ्न नपाएर के त्यो मुन्टो लहराले कस्तो दयनीय दशा देखाउँछ नि, टुप्पो यसो यसो गरेको छ, त्यो घिसिमीको टुप्पो फलानाको टुप्पो यसो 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 गरेको छ, ल त नि बिचरा चढोस् त नि भनेर यसो लहरा भित्तामा टाँसिदिएको त चढ्दै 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 गएर पुरै घरै ढाकेर आफ्नो हाबी हुन्छ लहरो। केस पनि त्यस्तै छ। त्यो केसलाई चाहिँ आफ्नो शिरमा स्थान दिने, हामी बिचरा लगाएर यति सोझा, तिमीले यति गाली गर्दा पनि, यति तिरस्कार गर्दा पनि तिम्रै गुण गाएर हिँड्ने, हामीलाई चाहिँ केही वास्ता नगर्ने, त्यस्ता कुटिललाई शिरमा स्थान दिएका छौ, तर हामीलाई पनि चरणमा पनि त स्थान दिएका छैनौ। किन यस्तो गरेको, किन यति कुटिल भएको हो? यो श्लोकमा 12 नम्बरको श्लोकमा चाहिँ गोपीहरूले दुईटा कुरा सिकाए। एउटा आफूले भगवानको केशसँग डाँड गरे, अर्को कुरा गोपीहरूले हामीहरूलाई के सिकाए त भन्दा, जसले आफूलाई बढाएर लिएर गयो, जसले आफूलाई माथि चढायो, तिनीहरूलाई ढाक्न हुँदैन है, तिनीहरूको कुरा काट्नु हुँदैन है। त्यसमध्ये माथि चढाउने मध्ये को हुन्छन्? माता पिता हुन्छन्। तर उमेर बढ्दै गइसकेपछि ए हाम्री आमा केही जान्दैनन्, हाम्रो बा केही जान्दैनन् भनेर उल्टै बा आमाकै खेदो खन्ने हुन्छन्। त्यस्तोलाई भगवान त्यस्तो गर्नु हुँदैन है, त्यस्तो राम्रो होइन है भनेर ज्ञान पनि दिएको यस्तो। यसरी 12 नम्बरको श्लोकमा श्री गोपीहरूले भगवानसँग हे कृष्ण, हे गोविन्द, हाम्रो मनलाई व्यथित पारेको तिमीले गर्दा हो, हृदयमा अनेक प्रकारको विकार आएको पनि तिमीले गर्दा हो, अब सौम्य रूपको दर्शन गर्न चाहे। यो श्लोकमा भगवानको सौम्य रूपको दर्शन गर्न चाहे। त्यो दर्शन गर्ने सौम्य रूप कस्तो होस्? केही कुराले नढाकेको होस्, के व्यवधान भन्ने कुरा भगवानको त्यो मुखारविन्दमा केही नहोस्, केशले पनि त्यो मुखारविन्दमा थोरै व्यवधान नगरोस्, धुलोले पनि त्यो मुखारविन्दमा केही व्यवधान नगरोस्, हामीलाई एकदमै निट एन्ड क्लिन, एकदमै राम्रो, केही कुराले व्यवधान नगरेको त्यो कृष्णको दर्शन गर्न मनलाई छ भन्नु भावना यो 12 नम्बरको श्लोकको भावना हो। 13 नम्बरमा गोपीहरू के भनेर भगवानसँग स्तुति गर्दैछन्? प्रणत कामदं पद्मजार्चितं धरणीमण्डनं ध्येयमापदि चरण पङ्कजं
सन्तमं च ते।
रमणनस्तने स्वर्पयाधिहन् रमणनस्तने स्वर्पयाधिहन्। फेरि हेर्नुहोस् है, प्रणत कामदं पद्मजार्चितं धरणीमण्डनं ध्येयमापदि चरण पङ्कजं
सन्तमं च ते।
रमणनस्तने स्वर्पयाधिहन् रमणनस्तनेषु अर्पयाधिहन्। यो श्लोकको पनि बडा ध्यानपूर्वक यसलाई श्रवण गर्नुभयो भने अत्यन्त भावै भावले भरिएको श्लोक छ। गोपीहरू के भन्दैछन्? हे रमण, यो अघिल्लो श्लोकमा चाहिँ गोपीहरूले भगवानलाई वीर भन्ने सम्बोधन गरेका थिए, हे वीर भनेर सम्बोधन गरेका थिए भने यो श्लोकमा चाहिँ गोपीहरूले भगवानलाई हे रमण भनेर सम्बोधन गरेका छन्। हे रमण भनेको के त भन्दा हे अन्नदाता, हाम्रा अन्नदाता हौ तिमी, तिमीले गर्दा हामीले खान पाएका छौँ, तिमीले गर्दा नै जगतले अन्न खान पाएको छ, तिमी हामी सबैका के हौ? अन्नदाता हौ। अधिहन भनेर सबैको दुःख नाश गर्नेवाला हौ, सबैको दुःख नाश गर्नेवाला हे अन्नदाता श्री कृष्ण। प्रणत कामदम, शरणमा परेकाहरूलाई चाहेको वस्तु दिनेवाला तिमी प्रणत कामद हौ। पद्मजार्चितम, नाभि कमलबाट जुन ब्रह्मा उत्पन्न भए ती ब्रह्मा लक्ष्मी आदिले अर्चना गर्नेवाला हौ, तिनीहरूबाट पूजित हुनेवाला हौ। पृथ्वीकै गङ्गा हौ, पृथ्वीकै गहना हौ। आपदमा आपत्ति परेका बेलामा नारायण भनेर ध्यान गर्यो भने त्यति बेला ध्यान गर्न योग्य छौ, अत्यन्त कल्याणकारी छौ, अत्यन्त कल्याणकारी पनि छौ र अत्यन्त कल्याणकारी तिम्रा चरण छन्। हो, त्यो चरण कमललाई हाम्रा स्तनमाथि ल्याएर हाम्रा छातीमाथि लिएर आएर राखदेऊ न कृष्ण, राखदेऊ न भनेर गोपीहरू यति विभोर छन्, यति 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 भावुक भएका छन् कि के भन्ने के नभन्ने कुराको शब्दको ख्याल पनि छैन। हाम्रो हृदयमा ल्याएर राखदेऊ भनेको हो नि त, छातीमा ल्याएर राखदेऊ, स्तनमाथि ल्याएर राखदेऊ भन्दैछन्। कति पनि सुध छैन गोपीहरूको, एकदमै बेसुध भएका छन्। के भन्न खोजेका छन्? त्यो हजुरको चरणारविन्दलाई हाम्रा हृदयमा ल्याएर राखिदिनु पर्यो भनेर यी विवाहिता गोपीले राजसिक भावनामा भगवानसँग प्रार्थना गरेको श्लोक हो यो। अति मिठो श्लोक छ। प्रणद कामदम पद्मजार्चितम धरणीमण्डलम ध्येयमापदि। आपद गर्दा यदि कोही ध्यान गर्न योग्य छ भने तिम्रै चरण छ। ध्येयमापदि, आपद पर्दा तिम्रो चरणको ध्यान गरे हुन्छ। अब यहाँ यो श्लोकमा चाहिँ भगवानको चरणको व्याख्या गरिएको छ। भगवान ठुलो कि भगवानको चरण ठुलो भन्ने चर्चा हो यो श्लोकमा चाहिँ। गोपीहरू के भन्दैछन्? भगवान भन्दा पनि भगवानको चरण महान हो अरे, भगवान भन्दा पनि भगवानको चरण ठुलो हो अरे। गोपीहरू के भन्दैछन्? हे प्रभु, त्यो हजुरको महान जो चरण छ नि, त्यो महान चरणलाई हाम्रा छातीमा ल्याएर राखिदेऊ। आदि हन अरे, तापहरूलाई नष्ट गर्नेवाला छ अरे हजुरको चरणारविन्द। ताप कति छन्? आध्यात्मिक ताप, आदि भौतिक ताप, आदि दैविक ताप, तीन प्रकारका तापहरू छन्। मानसिक ताप, हरेक प्रकारका तापहरू छन्। जुन व्यथा छ नि, तापहरूमध्येको सबभन्दा ठुलो ताप भनेको मानसिक ताप हो अरे। आध्यात्मिक, आदि भौतिक, आदि दैविक। दैविक भनेको देवताहरूले दिनेवाला दुःख, भौतिक भनेको संसारको दुःख, आध्यात्मिक ताप भनेको जो छ नि त्यो विचित्रको दुःख हो। यी तीनटा दुःख मध्येको यो आध्यात्मिक दुःख चाहिँ विचित्रको दुःख हो। यस्ता दुखी, यो आध्यात्मिक तापले दुखी भएका दुखीहरू संसारमा छरपष्ट छन्। कस्ता हुन्छन् ती दुखीहरू? के हुन्छ तिनीहरूमा लक्षण भन्दा बुढो पनि छ, छोरो पनि छ, घर पनि छ, जागिर पनि छ, सबै कुरा छ। सबै कुरा हुँदाहुँदै पनि के नपुगेको, के नपुगेको, के नपुगेको, छटपटेको छटपट्टै छन्। अनि के भएको हो त नि, किन आत्तिएको त थाहा छैन भन्छन्। त्यति कति छन् त संसारमा भन्दा 99% त्यस्ता छन् अरे। त्यसै आत्तिया छ, बुद्रु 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 आत्तिएको छ। सब अरूले देख्दा ओहो यो जस्तो भाग्यमानी को होला भनेर भनिरहेका छन्। ऊ चाहिँ भित्रभित्र कुडिरहेको छ, भित्रभित्र त्यसै छटपट्टिरहेको छ। किन छटपट्टिएको पनि थाहा छैन। फेरि किन हो त नि मन आत्तिएको भन्दा थाहा छैन।
किन हो त त्यस्तो अवस्था भएको, किन हो त त्यो आत्मिक तापले सताएको त भन्दा भित्रपट्टि के नपुगेको, के नपुगेको, के नपुगेको भएको भएर, पाउने कुरो नभेट्टाएको भएर, केही न केहीले के हो के हो, आँखाले सताएर हो कि कानले सताएर हो कि इन्द्रियले सताएर हो कि नाकले सताएर हो कि मनले सताएर हो कि त्यो रोगै पत्ता नलाग्नेवाला यो ताप छ अरे। यो ताप, यो विचित्रको ताप हुन्छ अरे, यो मानसिक ताप। सबभन्दा ठुलो पीडा दिनेवाला ताप भनेको, संसारमा सबभन्दा ठुलो पीडा भनेको के हो त भन्दा आमाले पेटमा राखेर बच्चा राखेर 9 महिनापछि पाउँदाखेरि जुन दशा छ नि, आँखा पल्टाएर प्राणको बाजी लाएर जो आमाले सन्तान पाउँछ नि, हो त्यो सन्तान पाउँदाको जो गर्भावस्थाको जो पीडा छ नि, त्यो पीडाभन्दा ठुलो पीडा संसारमा छैन अरे। त्योभन्दा पनि माथिल्लोको पीडा छ अरे प्रिय वियोगको पीडा, प्रिय वियोगको व्यथा। त यहाँ गोपीहरू भन्दैछन् तापहरू मध्येको अत्यन्त व्यथा दिनेवाला ताप भनेको प्रिय विरहको ताप हो। यो बर्दाश्त गर्नै सकिन्न अरे, सहनै सकिँदैन अरे, अति कष्टदायक हुन्छ। यो जुन पीडा, अत्यन्त पीडा छ नि, यो पीडालाई नष्ट गर्नको लागि अर्को कुनै उपाय नै छैन अरे। यो पीडालाई नष्ट गर्नको लागि हजुरको चरणारविन्द बाहेक हजुरको दिव्य ती कोमल चरण हाम्रा हृदयमा नराखिदिएसम्म त्यो ताप नष्ट हुँदै हुँदैन। त भगवानले भन्नुभयो अरे, भगवानले भन्नुभयो गोपीहरूलाई, यदि मेरो चरणले तिमीहरूको भित्रको ताप नष्ट गर्ने भएको भए तिमीहरूले त मेरा चरण त मेरो आफ्नो हृदयमा छापेर राखेका छौ त, कि छैन मेरो चरण तिमीहरूको हृदयमा? छ भने अरे। अनि त्यही हृदयमा राखेको चरणको चिन्हले ताप नाश गर न त भन्दा गोपीहरूले उत्तर फर्काउँछन्। आहा, क्या मिठो उत्तर फर्काउँछ हेर्नुहोस् है। हामीले भित्र राखिदिनु पर्यो भनेको हो र यहाँ राखिदिनु पर्यो, यहाँ बाहिर राखिदिनु पर्यो भनेर भनेको, यहाँ छातीमा राखिदिनु पर्यो भनेर भनेको, भित्र त छँदैछ नि। अनि भित्र छ भने त भइहाल्यो नि। होइन होइन, भित्र भएर हुँदैन। ज्वरो आएको बेलामा सिटामोल मात्रै खाएर हुँदैन, ज्वरो आएका बेलामा बाहिर पानीपट्टि पनि गर्नुपर्छ। बाहिर पनि पानीपट्टि गर्न परे जस्तै हामीलाई बाहिर पनि चाहियो हजुरको चरण, भित्र पनि छँदैछ भनेर भगवान्सँग यस्तो उत्तर फर्काउँछन् कि भगवान्ले भन्नै सक्नुहुन्न। कस्तो कस्तो ठ्याक्कै उत्तर फर्काउँछन् भगवान्ले। कस्ता बाठा छन्, कस्ता सिपालु छन् भन्नुहुन्छ अरे मनमा नै। हुन पनि हो, संसारमा कस्ता छन् एक प्रकारका, मनमा भए हुन्छ के, मनमा भए भइहाल्छ, मनबाट चल्छ। भगवानको भक्ति गरेर, भगवानको आराधना गरेर भवरोग लागेकाहरू भनेको भवरोग लागेका, हामी भवरोग लागेका हौँ। भवरोग लागेको भनेको के हो? भवरोग लागेको भनेको संसारको जन्म मरणको रोग लागेको। जन्मिनी मर्ने, पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम। बार बार जन्मिनु, बार बार मर्नु, यसलाई भवरोग भन्छ। भवरोगभित्र के पर्छ? तिर्खा लाग्नु पनि रोग हो, भोक लाग्नु पनि रोग हो, निन्द्रा लाग्नु पनि रोग हो। ओहो, 3 दिन सुत्न नपाओस् त मान्छे हिँड्दै हिँड्दै निदाउँछ, सुत्न नपाएर ओहो चिडचिडिएर कस्तो हुन्छ। नपत्याइ उतै हाम्रो देवीलाई सोध्नु, बेलामा सुत्न पाएन 2 दिन भने पुरै अनुहार बिगारेर कस्तो गर्छ। सुत्न पाएन भने, खान पाएन भने 2 दिन नखाए पनि चल्छ, 3 दिनसम्म अब खान अब नखाएर नसकिने भएपछि छटपटिएर विचित्रको हुन्छ। रोग हो कि यो रोग। जुन चिजले छटपटाउँछ नि त्यसलाई रोग भन्छन्। हामीले पो टुटी खोलेर पानी पिउन पाइएको छ, पानी सुलभ छ। मरुभूमिमा पानी पिउन नपाएर प्याक्क प्याक्क परौँ त, अनि त्योभन्दा ठुलो रोग के हुन्छ संसारमा? हामीलाई भवरोग लागेको छ।
यो भवरोग लागेकाहरू भनेको ज्वरो आएका जस्ता हुन्। यिनलाई भित्र औषधि पनि खुवाउनुपर्छ, बाहिर पानीपट्टि पनि गर्नुपर्छ। रोग धेरै प्रकारका हुन्छन्, दबाई मात्रै खाए बाहिर पानीपट्टि नलगाउनु पर्ने धेरै रोग छन्, तर भवरोग भनेको त बाहिर पनि भित्र पनि गर्नुपर्छ। त्यही भएर भवरोगको उपचार गर्न चाहनेहरूले नै बाहिर पनि टीका लाउने हुन्, भित्र पनि टीका लाउने हुन्। हामीले भित्र टीका लाखाम बाहिर देखाउन पर्दैन। रोग छ पानीपट्टि पनि गर्ने, दबाई पनि खानेवाला। रोग छ त्यस्तो होइन भित्र दबाई खाएको भनेर मात्रै हुन्छ। रोग कस्तो लागेकोसँग फरक पर्छ नि त। भित्र खाएर हुँदैन, भित्र खाएर हुन्छ नहुने भनेकै छैन नि। यो रोग त बाहिर पनि लगाउने खालको हो के, त्यही भएर बाहिर चन्दन लगाएको, त्यही भएर बाहिर पनि स्वरूपानुरूप भएको। यो बाहिर भित्र दुईटै दबाई गर्न पर्ने खालको रोगबाट मुक्त हुनको लागि यस्तो खालको स्वरूप बनाएको। त्यही भएर धोती लाउँदैमा हुन्छ भन्ने छैन, प्यान्ट लाए पनि हुन्छ, निधारमा टिका टल्काउँदैमा हुन्छ भन्ने छैन, भित्र लगाए पनि हुन्छ, बाहिर चोखो नितो गरेर हुँदैन, मन चोखो भए हुन्छ। त्यो त ज्वरो आएको बेलामा दबाई खानिदिए हुन्छ, त्यो पानीपट्टि सट्टीपट्टि गर्नु पर्दैन भने जस्तै हो अरे। आँखा सुन्निएर यत्रो भयो, दबाई खाए हुन्छ, यसो त्यहाँ यसो भिक्स सिक्स लगाउनु पर्दैन भने जस्तो हो अरे। हात सुन्निएर हात दुखेर यत्रो भएको छ, एक्सरे गरेर दबाई खाइरहेको छ, त्यो हड्डीको अलिकति सन्चो हुने सँगसँगै त्यो आयोडिन के अरे आयोडिक्स लगाएर मार्न खान्न पर्दैन, दबाई खाए हुन्छ भने जस्तै हो अरे। कुनै रोग कस्ता हुन्छन्, दबाई पनि खान पर्ने भित्रबाट, बाहिरपट्टि पनि लगाउन पर्ने हुन्छन्। यो भवरोग पनि त्यस्तै हो, भित्र र बाहिर दुईटै गर्नुपर्ने हुन्छ। त गोपीहरूले के भन्छन्, हाम्रो हृदयमा हजुरको चरण त छ नै, बाहिर पनि ल्याएर शान्त गरिदिन पर्यो, बाहिर पनि ल्याएर त्यो हजुरको चरणारविन्दलाई राखिदिन पर्यो। व्यथा हृदय छातीमा हो व्यथा भएको, छातीमा एकदमै व्यथा भएको छ, एकदमै व्यथा भएका ती गोपीहरूले त्यो भगवानको चरणारविन्दलाई हाम्रा छातीमा ल्याएर झप्प राखिदिनु भयो भने हाम्रो बाहिरको र भित्रको दुईटै रोग शमन हुन्थ्यो। त्यो बाहिर र भित्रको रोग शमन हुन पाएन। त्यही भएर हे कृष्ण, तिम्रा ती चरणारविन्द ल्याएर हाम्रा हृदयमा राखिदेऊ न। चरण पङ्कजं सन्ततं च ते रमणनस्तनेषु अर्पयाधिहन् अर्पयाधिहन्। हाम्रा छातीमा ल्याएर तिम्रा त्यो दिव्य चरणलाई राखिदेऊ न कृष्ण, राखिदेऊ। यहाँ मन, त्यही भएर मन चोखो भए हुन्छ भन्नेहरूले रोग कस्तोको उपचार गर्न खोजेको हो नि। भवरोगको उपचार गर्नेवालाले वैकुण्ठ पनि जान मन छ, भगवानको भक्ति गर्न पनि मन छ, यो जन्म मरणको चक्रबाट छुट्न पनि मन छ, तर बाहिर टिका लाउन मन छैन, बाहिर अलिअलि चाहिँ भगवानको चन्दन आदिको लगाउन मन छैन, बाहिर चोखो नितो गर्न मन छैन। तन मन दुइटै चोखो हुनुपर्छ। मन चोखो छ मात्रै भनेर हुँदैन, तन पनि चोखो हुनुपर्छ। मन केमा राख्ने? मन रूपी जललाई के गिलासमा कुन भाँडोमा राख्ने? मन कस्तो हुन्छ? मन कस्तो हुन्छ, कत्रो हुन्छ, कहाँ बस्छ? मन भनेको त पानी जस्तो हुन्छ, जल जस्तो हुन्छ अरे, निर्मल। केमा राख्ने त? तन रूपी भाँडामा राख्ने होइन। अनि निर्मल जललाई फोहोरो गिलासमा राख्दा त्यो जल पनि फोहोरो हुँदैन। जसरी जल र गिलास, भाँडो र भाँडोभित्र भएको दुईटै वस्तुमा पवित्रता आउन जरुरी छ, त्यसरी नै तन र मनमा दुईटैमा पवित्रता आउन जरुरी छ, दुईटैमा भगवानको चन्दनको धारण गर्न जरुरी छ। त्यही भएर हामी वैष्णवहरू, वैष्णव चार प्रकारका वैष्णव, गौडिया, रामानन्दी, श्री वैष्णव, निमार्ग गरेर चारवटा वैष्णव छन्। शैवहरू, शिवजीलाई मान्ने शैवहरू, विष्णु भगवानलाई मान्ने वैष्णवहरू, कृष्ण भगवानलाई मान्ने काष्णीहरू, देवीलाई मान्ने शाक्तहरू, आफआफ्नो सम्प्रदाय पाञ्चायन मान्नेहरू, आफआफ्नो अनुसारको हामी वैष्णवहरूले चाहिँ के गर्छौँ, भगवानको चरणलाई दुईतिर धारण गरेका छौँ। हृदयमा त हुनुहुन्छ नै, हृदयमा भगवानको चरण धारण गरेकै छ, सँगसँगै यी दुईतिर हामीले बाहिर पनि चरण धारण गरेका छौँ। यो दुईतिर टीका लगाउनुको कारण के हो? नबुझेकालाई त तीन धर्के अण 111, अनि त्यसपछि गएर अनि ठाडा टिके अनेक भन्छन्। तर यतापट्टिको धरको भगवानको दाहिने पाउ, यतापट्टिको धरको भगवानको देब्रे पाउ, बीचमा लगाएको रातो चन्दन चाहिँ सिरी लक्ष्मीको प्रतिनिधित्व गरेर हामीले यसरी लगाउँछौँ छोरा मान्छेले। छोरी मान्छेहरूले चाहिँ यहाँनिर यो निधारमा यसरी गरेर चन्द्रमाको आकारको लगाउनुहुन्छ। त्यो भनेको के भन्दा गोपीहरू भगवानको त्यो कुर्कुच्चोमा यति स्नेह गर्थे, यति स्नेह गर्थे गोपीहरू, त्यो कुर्कुच्चोलाई नै भगवानको आराधना गर्थे। त्यो कुर्कुच्चोमा केही रातो माटो लगाएर कुर्कुच्चोले मात्रै टेकेर हिँड्नुभयो भने त्यो कुर्कुच्चोमा लगाएको जो रातो चिज छ ठ्याक्कै चन्द्रमाको आकारको बनिदिन्छ। त्यो नारीहरूले चन्द्रमाको आकारको जस्तो चिन्ह भनेको भगवानको चरणको कुर्कुच्चोलाई धारणा गरेको भन्ने भावना गर्नुहुन्छ। हामीहरूले पाउलाई धारण गरेको भन्ने भावना छ। हृदयमा मात्रै भएको पाउले हुँदैन अरे, बाहिर पनि भगवानको पाउ धारण गर्नुपर्छ, बाहिर पनि भगवानको पाउलाई हृदयमा स्थापना गर्नुपर्छ भनेर गोपीहरूले यो श्लोकमा हामीलाई भाव भनेका हुन्। त्यही भएर यहाँ चन्दन लगाएको, यहाँ चन्दन लगाएको, यहाँ चन्दन लगाएको देख्नु भएको छैन? त्यो हरे कृष्ण हरे कृष्ण गर्ने, नारायण गर्ने जो जो छन् तिनीहरूले सबैतिर चन्दन लगाएको। त चन्दन भनेको के? त्यो दुईटा चिन्ह, भगवानको पाउ बनाएको, भगवानको पाउ बनाएको, भगवानको पाउ बनाएको, 12 ठाउँमा द्वादश स्थानमा भगवानका पाउको चिन्ह बनाएका हुन्। भित्री रोग र बाहिरी रोग दुईटा रोग हुन्छन्। त्यही भएर भगवानको चरणको चिन्ह हृदयमा स्थापना गर्नुपर्छ भन्ने आशय हो यो। त्यो गोपीहरूले के भन्दैछन्, कृष्ण त्यो विरहको तापलाई हजुरको चरणले नै ठिक गर्न सक्छ, हजुरको चरण राखिदिए मात्रै त्यो ताप ठिक हुन्छ। भगवानसँग भगवान भन्ने जो शब्द छ, त्यो भगवान भनेको चाहिँ केले गर्दा भगवान हुनुभयो त? भगवान हुनको लागि भगवानसँग छवटा कुरा हुनुपर्छ अरे। छवटा क्वालिटी भएकोलाई नै भगवान भन्न मिल्छ। त्यो छवटा क्वालिटी भनेको के के हुन् त भन्दा ती छवटा क्वालिटी, छवटा योग्यता भनेको पहिलो योग्यता भनेको ऐश्वर्य हुनुपर्छ। कति छ सम्पत्ति भनेर भन्दा कति हो कति, ऐश्वर्य भनेको ऐश्वर्यशाली हुनुपर्छ भगवान हुनको लागि, ऐश्वर्यशाली। त्यही भएर सबै भगवान हुँदैनन्। हामीले भन्ने बेलामा चाहिँ नजानेर इन्द्र भगवान, कुबेर भगवान हैन, अनि त्यसपछि गएर हामीले त्यत्तिकै के भगवान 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 शब्द लगाइदिन्छौँ। भगवान जो पाए त्यही हुँदैनन् नि। अब यहाँ किन अरू देवताहरूको अपमान गर्नु पर्यो? जसँग यो छवटा गुण छ, यो छवटा गुण भएकोलाई मात्रै भगवान भन्न मिल्छ। के के हुनु पर्यो? ऐश्वर्य हुनु पर्यो। ऐश्वर्य पहिलो चिज। कति ऐश्वर्य छ भन्ने कुराको सीमै छैन। भगवानसँग जुन छवटा गुण छन् ती छवटा गुण भगवानको गोडामा छन् अरे। भगवानको चरणमै यी छवटा गुणले भरिएको छ अरे। भगवानको चरणै ऐश्वर्यले सम्पन्न छ अरे। ऐश्वर्य भनेको के त भन्दा आफ्नो शरणमा आएका, आफ्नो चरणमा आएकालाई प्रणत कामदम पद्मजार्चितम। गोपीहरूले यो श्लोकमा भन्दैछन् प्रणत कामदम, आफ्नो शरणमा आएकालाई सबै दिइदिने। ल हेर्नुहोस्, त आइज, त आइज, तैँले मागेको कुरा जे चाहन्छस् त्यही दिन्छु भन्नको लागि सक्छ संसारमा अरू कसैले? जे चाहन्छु त्यही दिनुहुन्छ भन्यो भने यस्तो माग जो मैले दिन सकौँ भन्नुपर्छ अरे। तर हामीले के भन्छौँ, ल बाबु त जे भन्छस् त्यही दिन्छु भनेर भनिहाल्यौँ, उसले प्राण मागिदियो भने, उसले प्राण मागिदियो भने सक्छौँ?
त्यही भएर हामी जे चाहन्छौ त्यही दिन्छु भन्न सक्नेवाला होइनौ। तर भगवान कस्तो हुनुहुन्छ, जे चाहन्छौ त्यही दिन्छु भन्न सक्नेवाला हो। त्यही भएर भगवान हो अरे। जीवले जे चाहन्छ त्यही दिन सक्नेवाला हुनुहुन्छ अरे भगवान। त्यही भएर भगवान ऐश्वर्यले सम्पन्न हुनुहुन्छ, जे चाहन्छौ। त्यही भएर इन्द्र भगवान हो कि होइन, ब्रह्मा भगवान हो कि होइन, भगवान बुझ्न पर्यो। अब कति मिठो प्रसङ्ग आयो। भगवान बुझ्नको लागि जोसँग गएर हजुरले केही चिज माग्नुभयो, माग्दाखेरि त्यो चिज त्यो देवताले दिन सक्छन् कि सक्दैनन्? इन्द्रसँग गएर इन्द्र मलाई अमर बनाइदेऊ भन्यो भने इन्द्रले अमर बनाउन सक्छन् कि सक्दैनन्? हिरण्यकश्यपुले गएर ब्रह्मासँग हे ब्रह्माजी मलाई अमर बनाइदेऊ भनेर भन्यो, अमर त मैले बनाउन सक्दिनँ भन्नुभयो, दिन पर्ने जे चाह्यो त्यही दिन सक्ने ब्रह्मा रहेनछन्। त्यही भएर ब्रह्मासँग ऐश्वर्य रहेनछ। ऐश्वर्य नभएको भएर भगवानमा हुने पहिलो गुणै आएन ब्रह्मामा। जसले जे चाह्यो त्यही दिन सक्छ त्यो नै ऐश्वर्यवान हो। भगवानसँग जे चाह्यो, यहाँ भगवान के भन्नुभयो, गोपीहरूले के भनेका छन्? प्रणत कामदम, चाहेको दिनेवाला। संसारको प्राणीले चाहिहाल्यो भने, चाहिहाल्यो, अन्तिम स्थितिको चाहिहाल्यो भने के चाहन्छ उसले? भगवानै बनेर बस्न पाऊँ भन्ने चाहन्छ होला। ओके आइज, तँलाई भगवानै बनाएर राखिदिन्छु भनेर आफ्नै सन्तान बनाएर आफ्नै जस्तो बल दिएर आफ्नै जस्तो ऐश्वर्य दिएर आफै दिनुहुन्छ अरे, आफै। ल तै भगवान। तर त्यो भगवानको स्वरूपलाई जानिसकेपछि ऊ आफू भगवान हुनै खोज्दैन र पो। म त दासानुदास भएर बस्न पाऊँ भनिहाल्छ उसले। म जन्मेको फल यति मात्रै कृष्ण, छ प्रार्थना यही सदा नै कृष्ण, म तिम्रो भक्तको भक्त बन्न पाऊँ, म तिम्रो भक्तको भक्त बन्न पाऊँ, को हौ तिमी भन्दा दासानुदास बन्न पाऊँ, दासानुदास भन्न पाऊँ। भगवानको भक्त फेरि त्यस्तो हुन्छ। प्रणत कामदम, भगवानमा ऐश्वर्य छ अरे, जे चाह्यो त्यही दिन सक्ने मात्रै भगवान हो। तेरो भगवान बुझ्न पनि गोपीहरूले हामीलाई सिकाउँदैछन्, सबैले जे चाह्यो त्यही दिन सक्दैनन्। अर्को कुरा भगवानसँग अर्को गुण छ अरे, पद्मजार्चितम। पद्मजा भनेको ब्रह्माजी, महालक्ष्मी, ब्रह्माजी आदि गरेका ठुला ठुला देवताहरूबाट पनि भगवान सेवित हुनुहुन्छ। यसबाट भगवानमा अर्को चिज, अर्को गुण आउँछ, त्यो भनेको धर्म। ऐश्वर्य, धर्म, श्री, कीर्ति, वैराग्य अनि ज्ञान, यी छवटा चिज परिपूर्ण भएको नै भगवान हो, परमात्मा हो। त्यो भगवानमा ऐश्वर्य देखिहाल्नुभयो, जे चाहे त्यही दिन सक्नुहुन्छ। भगवानमा धर्म देखिन्छ अरे। धर्म भनेको के हो भन्दा जे गर्न पर्ने हो भन्ने कुरा। धर्म भनेको के हो? धर्म भनेको के हो त भन्दा हामी कसको हो, हामी को हो भन्ने जानेर उसैको बारेमा बुझेर उसैको आराधना गर्नु, उसैको हुँ भनेर जान्नु धर्म हो। धर्म भनेको के हो? म उसको वस्तु हो, उसको वस्तु भएको भएर उसको प्रसन्नताको लागि मैले सबै थोक गर्ने हो भनेर जान्नु नै धर्म हो। ब्रह्माले धर्म जाने, त्यही भएर ब्रह्माले भगवानको पूजा गर्छन् अरे। लक्ष्मीले धर्म जानिन्, त्यही भएर लक्ष्मीले भगवानको पूजा गर्छिन् अरे। पद्मजार्चितम भन्न खोजेको देवी देवताहरूले सबैले जाने अरे। श्रीमद्भागवतमा सुरुमै संसारको प्राणीको मुख्य कर्तव्य के हो भनेर सुतजीलाई शौनकले सोद्धा सुतजीले एउटै उत्तर फर्काउनु भएको छ, सबै पुंसां परो धर्म, सबै प्राणीको परम धर्म, त्यही ईश्वरको आराधना हो, आराधना हो। संसारका सबै प्राणीको धर्म के हो? ईश्वरको आराधना। आमाको धर्म के हो? छोराछोरीलाई हुर्काउनु, बढाउनु, पढाउनु, लेखाउनु, राम्रो मान्छे बनाउनु। बाउको धर्म के हो? आफ्नो ठाउँमा छ। आमाको धर्म के हो? आफ्नो ठाउँमा छ। दाईको धर्म के हो? आफ्नो ठाउँमा छ। अध्यापकको धर्म के हो? आफ्नो ठाउँमा छ। शिष्यको धर्म के हो? आफ्नो ठाउँमा छ। मान्छेको धर्म के हो? एउटै छ। समस्त प्राणीको धर्म के हो? एउटै छ। आमाको धर्म छुट्टै छ, बाउको धर्म छुट्टै छ, शिक्षकको धर्म छुट्टै छ, पिउनको धर्म छुट्टै छ, गाडी चलाउने ड्राइभरको धर्म छुट्टै छ, सबैको धर्म छुट्टै छ। तर समस्त प्राणीको धर्म के हो? एउटै छ। के हो? सबै पुंसां परो धर्म यतो भक्ति अधोक्षजे। भगवान अधोक्षजमा, भगवान हरिमा भक्ति गर्नु, यही हो धर्म। त्यो ब्रह्माले जाने, लक्ष्मीले जान्नुभयो, इन्द्र आदिले जाने, भगवानको चरण सेवा गर्नु नै, चरणको आराधना गर्नु नै धर्म हो। धर्म भनेकै यही हो, भगवानको सेवक बन्नु, भगवानको दास बन्नु, भगवानको अनुयायी बन्नु। त्यो भगवानको चरणमै धर्म छ अरे। त्यही भएर गोपीहरूले भगवानको चरण मागेका। भगवानको चरण माग्नुको कारण के त? भगवानको चरण माग्यो भने भगवान भन्दा पनि ठुलो चिज पाइन्छ अरे। भगवान ठुलो कि भगवानको चरण ठुलो भनेर भन्यो भने विचार गर्नु होला। एउटा हुन्छ मुखमा पूजा गर्नु, एउटा हुन्छ गोडामा पूजा गर्नु। गोडामा पूजा गर्न सजिलो छ, केही भन्छ? गोडामा पूजा गर्दा गोडाले केही भन्छ? फुल चढाइदिनु भयो गोडाले ए कस्तो फुल चढाएको भन्छ। तपाईँको गोडामा पानी चढाइदिनु भयो, ए गोडाले कस्तो चढाएको भन्छ। गोडाले केही नभनिकन जस्तो दिनुहुन्छ त्यस्तै स्वीकार गर्छ। तर मुखमा चढाउनु त ए कति धेरै नुन हालेको, चिची चिची कति धेरै चाहिँ चिनी हालेको, ए यस्तो गरेको। हामीलाई त सेवा गर्न सबभन्दा राम्रो भगवान जस्तै गुण भएको, तर कति पनि खोट नदेखाउने, कति पनि दोष नदेखाउने अर्को भगवान भनेको भगवानको गोडो हो अरे, चरण हो अरे। त्यही भएर गोपीहरूले तिमी आएर हाम्रा हृदयमा बस नभनेर तिम्रो गोडो ल्याएर हाम्रो हृदयमा राखिदेऊ। कति दुःख नभइकन पुरै भगवानको सेवाको फल पाइन्छ। त्यो चरणमा धर्म पनि छ। त्यसो भए चरण नै मात्रै सेवा गरेर भगवानको सेवा गरेको फल प्राप्त हुन्छ त भन्दा भगवानमा हुने गुण चरणमा छन् कि छैनन् भनेर गोपीहरूले देखाउँदैछन्। धर्म के देखाए? पहिलो ऐश्वर्य देखाए, भगवानको गोडाले सबै कुरा दिने हो। धर्म देखाए, देवी देवताले पनि आराधना गरेका छन्। अनि धरणी मण्डनम, संसारकै पृथ्वीकै गहना हो अरे, भनेको श्री। भगवानको चरणारभित्रभित्र श्री पनि भेटियो। श्री ऐश्वर्यस्य यशसः श्री भन्छ। ऐश्वर्य भएको होस्, धर्म भएको होस्, श्री भएको होस्, श्री सम्पन्न हुनुहुन्छ अरे। कति श्री सम्पन्न हुनुहुन्छ? अनन्त श्री सम्पन्न। राजाहरू कति श्री सम्पन्न हुन्थे? श्री 5, श्री 3। श्रीको एउटा गनिन्छ। ऐश्वर्यलाई मापन गर्दाखेरि ऐश्वर्य कति छ त्यो ऐश्वर्यलाई मापन गरेर अनि 1 2 3 4 कति दिने हो दिन्थे। श्री 5 महाराज भन्थे नि, श्री 5 महाराज, बडा महाराज धीराज, बडा बडा खालका होइन, जम्मा 5, बडा अरे 5 अरे। तर गुरुहरू कति हुन्छन्? श्री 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 1008 हुन्छन्। अझ सर्वगुण सम्पन्न भएका गुरुहरू कति हुन्छन्? श्री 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 अनन्त विभूषित भन्छन्। यति हो भनेर भन्नै सकिँदैन। अनन्त विभूषित, अनन्त श्री सम्पन्न। श्री भनेको के हो? श्री भनेको के हो भनेको ऐश्वर्य के। महात्माहरूसँग किन त्यस्तो श्री छ भन्दाखेरि उनीहरू जगतकै परब्रह्म परमात्मालाई आफ्नो हृदयमा राखेका छन्, सम्पत्ति मान्दछन्।
परमात्माले पनि मेरो सम्पत्ति हो भन्नुहुन्छ। त्यही भएर श्री सम्पन्न छन् भगवान। श्री छ अरे भगवानको पाउमा, भगवानको पाउमा श्री छ। त्यही भएर सारा संसारले भगवानको त्यो चरणारविन्द खोज्छ। शङ्कर आदि गरेका देवताहरूले पनि भगवानको पाउ खोज्छन् अरे। तपाईहरूले देख्नु भएको छ कि छैन? पुराणमा कथा आउँछ, भागवतमै आउँछ, शङ्करजीको जटाबाट जल निक्लिरहेको छ, जटाबाट जल निक्लिरहेको छ, जटा बगिरहेको छ। त्यो जटाबाट जल कहाँबाट आयो त भन्दा जब भगवानले त्रिविक्रम रूप धारण गर्नुभयो, त्रिविक्रम रूप धारण गरेर माथि ब्रह्मलोकमा भगवानले पाउ पुर्याउनु भयो बलिका यज्ञशालामा जाँदाखेरि, बलिका यज्ञशालामा गएर पाउ फैलाएको भगवानको ब्रह्मलोकमा पाउ पुग्दा ब्रह्माजीले कमण्डलुको जलले भगवानको पाउ धुनुभयो। अनि त्यो पाउ धोएको जल गङ्गाजी बनेर आइन्। यत्रो वेगमा आइन्, यत्रो वेगमा आइन्, त्यो गङ्गाजीलाई कसैले पनि धारण गर्न सक्ने भएन। त्यो वेगले सारा संसारै प्रलय गराउला जस्तो अवस्था भयो। त्यो शङ्करजीले जटा फिजाएर त्यो गङ्गाजीको धारालाई त्यही जटामा दुई चारचोटि घुमाइदिनु भयो, पाँच छचोटि घुमाइदिनु भयो। त्यो वेगलाई घुमाइदिइसकेपछि त्यो वेगको जो फोर्स छ त्यो फोर्स कम भयो अनि जटाबाट बाहिर निस्किन्। अब कुरो यहाँ के आयो त भन्दा शङ्करजीले त्यत्रो गङ्गाजीको वेगलाई जटामा धारण गरेर कन्ट्रोल गरिदिनु भयो भन्दा पनि शङ्करजीले शिवो गङ्गाजीको जल भनेर होइन कि भगवानलाई पाउ धोएको जल बगेर आएर शिरमा धारण गरेको भएर शिवो शिवो भूत भनेर भागवतमा प्रसङ्ग आउँछ। भन्न खोजेको कारण के त भन्दा त्यो भगवानको चरणारविन्दमा यति ऐश्वर्य छ अरे, यति ऐश्वर्य छ अरे, त्यसलाई धारण गरेको भएर सबैले आफूलाई धन्य मानेका छन्। त्यस्तो चरणारविन्द छ अरे। चरण पङ्कजम, अनि भगवानको चरण पङ्कजम भन्नुको कारण के त? चरणलाई कमल भन्नुको कारण के त भन्दा भगवानको चरण कमल जस्तो छ अरे। कमल कस्तो छ? अब भगवानको चरणमा वैराग्य पनि छ अरे। वैराग्य भएन भने पनि भगवानमा हुने गुण हुँदैन। वैराग्य भनेको के त भन्दा कमल कहाँ फुल्छ? हिलोमा फुल्छ। हिलोमा फुलेको कमल, कमलको पातमा हिलो लागेको हुन्छ, कति पनि हिलैमा फुल्दछ कमल, के अरे चाहिँ हिलैमा फुलेको कमलको पातमा एउटा पनि हिलो नलाए जस्तै भगवान पनि कस्तो हुनुहुन्छ? संसारमै आउनुहुन्छ, संसारमै अवतार लिनुहुन्छ, संसारमा अनेक प्रकारको क्रियाकलाप गर्नुहुन्छ, अनेक प्रकारको लीला गर्नुहुन्छ भगवानले। तर संसार भगवानमा कति पनि लाग्दैन, संसार छुँदैन अरे भगवानलाई। संसारमा आइसकेपछि त विकृति अलिअलि त लाग्न पर्ने नि। संसारमा कति पढेका, कति विद्वान विद्वान, कति ज्ञानी ज्ञानीलाई त संसारले समात्छ, संसारले छुन्छ। संसार त विचित्रको जात हो नि यो। कतरा कतरालाई मोहित पारिदिएको छ, कतरा कतरालाई बिगारिदिएको छ, कतरा कतरा चाहिँ गुल्टिम खान खाएका छन्। तर भगवानलाई यो संसारमा जति नै माया फैलिए पनि, संसार जति नै विचित्रको भए पनि त्यो संसारको मायालाई चाहिँ भगवानलाई छुँदा पनि छुँदैन अरे। जसरी हिलैमा फुले पनि कमललाई कति पनि हिलोले असर गरेको हुँदैन। त्यही भएर भगवानको चरणमा वैराग्य पनि छ। र अन्तिम अर्को 6 नम्बरको गुण ऐश्वर्य, धर्म, श्री, कीर्ति। ए कीर्ति त भनिनँ मैले, कीर्ति भनेको के? आपदधेयम, आपत्ति परेका बेलामा जसले भगवानको चरणारविन्दलाई ध्यान गर्यो उसको आपत्तिको बेलामा चरणारविन्दलाई ध्यान गर्यो भने शान्ति दिनेवाला छ अरे भगवानको चरणारविन्द। ध्येयमापदि, आपत्ति परेको बेलामा ध्यान गर्न योग्य यदि केही छ, अप्ठ्यारो पर्यो, आपत्ति पर्यो, समस्या पर्यो भने कसलाई सम्झ्यौँ, कसलाई सम्झ्यौँ, कसलाई सम्झ्यौँ, कसलाई सम्झ्यौँ भयो भने तुरन्तै भगवानको चरणलाई सम्झिनु रे। ध्यान गर्न योग्य अरू कोही पनि छैन अरू संसारमा। आपत्ति परेको बेलामा, दुःख परेको बेलामा दाई, दिदी, भाइ, बहिनी, फलाना ढिस्काना सबैलाई ख्याल गर्दै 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 जानु सक्दैनन् अरे। जस्तै उत्तरा नाम गरेकी परीक्षितकी आमा पेटभित्र ब्रह्मास्त्र छोडिदियो अश्वत्थामाले। बिचरा रुँदै रुँदै दौडिँदै दौडिँदै कसका शरणमा जाउँ, कसका शरणमा जाउँ, कसका शरणमा जाउँ भनेर आत्तिएकी उत्तरा भगवानको चरणलाई ध्यान गरेर भगवानकै चरणमा गइन्। त्यत्रा थिए त त्यहाँ वरिपरि, लौ जेठाजु, लौ जेठान, लौ ससुराबा, सबैको नाम लिएको भए हुन्थ्यो, कसैको नाम नलिएर सिधै भगवानको चरणमा गइन्। त्यसरी नै आपत परेका बेलामा, दुःख परेका बेलामा सम्झिने भनेको भगवानकै चरण हो अरे। त्यही भएर जगतमा कीर्ति भन्ने पनि भगवानकै चरणमा छ अरे। कसैले भगवानको बेलामा आपत परेका बेलामा भगवान भेट्यो त भन्दा भित्रबाट आत्तिएर भन न, आर्तत्राण परायणस्य भगवान नारायणो मे गति, आर्तत्राण परायणस्य भगवान नारायणो मे गति। प्रहलादस्य विभीषणस्य करिराट। जसले भगवान आपत पर्यो, गाह्रो पर्यो नि, त्यति बेला जसले पुकार्यो, गोपी देवकी के अरे चाहिँ द्रौपदीले गोविन्द भनेर पुकारिन्, तुरन्तै पुग्नु साडी भनेर। हात्तीले नारायण भनेर पुकार्यो, तुरन्तै पुग्नुभयो श्रीहरि भनेर। प्रहलादलाई आपत परिरहेको थियो, प्रहलादले खम्बामा हुनुहुन्छ भनेर भनिदिनु भयो, तुरन्तै पुग्नुभयो। आपत परेका बेलामा तुरन्तै पुग्ने कीर्ति छ भगवानको, कीर्ति बढेको छ। त भगवान कस्तो हुनुहुन्छ? भगवानको चरणमा यो कीर्ति पनि छ। फेरि कीर्ति छ, वैराग्य छ, ज्ञान छ, कल्याणमय भगवानको छैठौँ स्वरूप छ। भगवानका चरणमा ज्ञान पनि छ। अर्की गोपीले ठ्याक्कै उल्टो अर्थ लगाई। अब हेर्नुहोस् है, रिसमा छन् नि त, भगवानसँग प्रणय रोषमा छन् नि त, भगवानसँग चित्त दुखेको छ नि त। ठ्याक्कै उल्टो के भन्छे? आपत्तिमा रक्षा गर्ने भन्ने, हामीलाई आपत्तिमा पार्ने, कसरी मिल्यो? आपत्तिमा रक्षा गर्नेले त आपत्तिमा रक्षा गर्नु नि, आपत्तिमा हामीलाई रुवाइरहेको छ, आपत्ति परेको बेलामा झन् रुवाइरहेको छ, सब उल्टो भएको छ। वनमनमा भड्काइरहेको छ, हामी जङ्गल जङ्गलमा भड्किरहेका छौँ। अनि त्यसपछि हेर घाँस अङ्कुर आदि गरेका तृण अङ्कुर आदिसँग मिलेर बसेको छ। संसार सबै छोडेर सोझा साझा भएका सादालाई चाहिँ पीडा दिएको छ। कसरी मिल्यो खै, कसरी मिल्यो? त्यो चरणारविन्दमा भनेको कुरो एउटा पनि मिलेन, सबै उल्टो भयो। चरणारविन्दले के भनेको छ? प्रणत कामदम, इच्छा गरेको दिनेवाला छ। खै त हामीले इच्छा गरेको पाएको? इच्छा गरेको दिँदैन। दोस्रो के छ? ठुला ठुला देवी देवताहरूले पनि आराधना गरेका छन्, सेवा गरेका छन्, सबैले सेवा गर्न पाउने सार्वजनिक हो भनेर भनेको छ। खै हामीले सार्वजनिक गर्न पाएको, सेवा गर्न पाएको? अनि केही कुरा पनि त्यो भगवानको चरणारविन्दमा भेट्न पाइँदैन भनेर गोपीहरू यो हजुरको 13 नम्बरको श्लोक प्रणत कामदम पद्मजार्चितम धरणीमण्डनम ध्येयमापदि चरणपङ्कजं सन्ततं च ते रमणनस्तने स्वर्पयाधिहन्, रमणनस्तने स्वर्पयाधिहन् भनेर गोपी गीत अन्तर्गतको 13 नम्बरको श्लोकमा गोपीहरूले भगवानको चरणको कामना गरेका छन्। भगवानका दुईटा स्वरूप छन्, एउटा विभूति भगवानको दिव्य विग्रह, अर्को भगवानको चरण। भगवानको चरण जुन छ नि प्रपदः भन्छ। भगवानको चरणको जो तलपट्टिको जो पैतालो छ, हो यो पैतालोलाई प्रपदः भन्छ संस्कृत भाषामा। भगवानको भक्त त्यही प्रपदको अनुयायी हो अरे, त्यही पैतालाको अनुयायी हो अरे, त्यही पैतालालाई नै आफ्नो सर्वस्व मान्नुपर्छ अरे। तर हिन्दीमा एउटा भनाइ छ नि, बस नेता लोगों का तलवे चाटा उनीके चाकरी कर ऐसे जिन्दगी बीती भन्छन् नि। तलवा भनेको के हो? नेपालीमा त भन्दैनन्, के अरे चाहिँ जी हजुरी गर भन्छन्, तर हिन्दीमा चाहिँ नेता लोगन के तलवे चाट, तलवे चाट के बैठा भनेको यो तलपट्टिको जो भाग छ नि यसलाई तलवा भन्छ, भनेको प्रपद भन्छ। हामीहरूको सारा सम्पत्ति भनेको हामीहरूको सबै सर्वस्व नै भनेको त्यो भगवानको तलपट्टिको भाग हो अरे, प्रपद त्यही भाग हो अरे। गोपीहरूले हामीलाई, अब मैले हजुरहरूलाई श्लोकको रूपमा व्याख्या गर्दै गर्दै सुनाउँदै जाँदा अलि धेरै सुनाउँछु कि भन्ने सोच्छु, फेरि उही दुईटा श्लोकमै घन्टा बित्न थालिहाल्छ। अब घन्टौसम्म हजुरहरूलाई कथा भनिरहेँ भने फेरि हाई पनि मान्नु होला, दुःख पनि मान्नु होला, घन्टा आधा घन्टा 15 मिनट आदिको प्रसङ्ग चलेको हुन्छ। आज मैले हजुरहरूलाई दुईटा श्लोकको बारेमा व्याख्या गरेँ। एउटा भगवानको स्वरूपलाई देखेर हृदयका गोपीहरूका हृदयमा अनेक प्रकारको व्यथा उत्पन्न हुन्छ। सबभन्दा ठुलो व्यथा हो काम व्यथा। त्यो काम व्यथा भगवानकै कारणले उठ्दा झन् कति गाह्रो भयो होला। भगवानकै कारणले उठ्दाखेरि कामातुराणाम न भयम न लज्जा भनेको छ, विचित्रको व्यथा हो यो। अस्तिको प्रसङ्गमा मैले हजुरहरूलाई श्रवण गराएँ, के भनेको थिएँ? अर्थले कतिलाई अर्थले कस कसलाई चाहिँ असर गर्छ? अर्थ अवस्था, अर्थको सूचक माथि जाओस् त तल घटोस्। आर्थिक मन्दीले अर्थले संसारमा कस कसलाई असर गर्छ त भन्दा केवल मान्छेलाई मात्रै असर गर्छ, जीव जन्तुलाई अर्थको कुनै अर्थ छैन, जीव जन्तुलाई कुनै अर्थको कुनै अर्थै छैन। तर पनि यो काम विषय भावना भनेको समस्त प्राणीलाई समात्छ अरे, त समस्त प्राणीलाई समातेको छ। हो, भित्र हृदयमा जो एक प्रकारको चाहिँ भावना हुन्छ नि, त्यो भावना पनि भगवानमै लागोस्। रजो भावना उत्पन्न भइहाल्यो भने पनि भगवानमै लागोस्, बरु भगवानमै लागेको होस्। हे कृष्ण, हजुरले त्यस्तो रजो भावना उत्पन्न गराएर हामीहरूलाई बडा गाह्रो बनाउनु भएको छ। अब हजुरले के गरिदिनु पर्यो? सौम्य रूपको दर्शन दिएर, राम्रो रूपको दर्शन दिएर हाम्रो हृदयको त्यो भावनालाई हटाइदिन पर्यो, हजुरले दर्शन दिन पर्यो। पहिलो श्लोकमा दर्शनको कामना गरे, भगवानको दर्शनको इच्छा कामना गरे। अनि पहिलो श्लोकमा गोपीहरूलाई थाहा छ भगवानलाई आफ्नो भक्त बिग्रिन लायो भने बडा दुःख लाग्छ। भक्त भएर हेर्नुहोस्, भित्रबाट भक्त भएर हेर्नुहोस्, सङ्गतै मिलेन भने पनि, केही मिलेन भने पनि भगवानले तपाईँको लागि भनेर एउटा छुट्टै महात्मा घर पुर्याइदिनुहुन्छ, महात्मा पुर्याइदिनुहुन्छ। विभीषण बिचरा लङ्कामा हुनुहुन्छ। लङ्कामा रावणले सीता नलिएर जाउन्जेलसम्म विभीषणलाई भक्ति गर्न त्यति गाह्रो थिएन। विभीषण श्रीराम जय राम जय जय राम भन्नुहुन्थ्यो, हिँड्नुहुन्थ्यो। तर जसै सीतालाई लिएर गएर रावणले लङ्कामा लिएर गयो, अब त श्रीराम जय राम जय जय राम भनेको सुनेपछि रावणलाई रिस उठ्थ्यो। अब झन् गाह्रो भयो। झन् गाह्रो भएको विभीषणलाई बहुतै गाह्रो थियो। विभीषणलाई लङ्कामा भगवानको भक्ति गर्नको लागि कहाँ जानु बिचरा गाह्रो थियो। त्यो हनुमानजी जो जानुभयो नि लङ्कामा, सीता खोज्न गएको होइन नि, त्यो त सब नाटक हो। हनुमानजी सीता खोज्न गएको त नाटक हो, लङ्का जलाउन गएको त नाटक हो। वास्तवमा हनुमानजी लङ्का गएको त किन भन्दा भगवानलाई बिचरा विभीषण एक्लो परेको देखेर साह्रै माया लाग्यो, साह्रै गाह्रो भयो। अब त्यो सीता लिएर गएको छ रावणले, बिचरा विभीषण त्यो राक्षसहरूको बिचमा, कस्तो राक्षसको बिचमा, आमालाई बलात्कार गर्न खोज्ने राक्षसको बिचमा विभीषण आत्तिनुभयो, छटपटिनुभयो। विभीषणको अवस्था बिग्रियो। रामले ओहो विभीषण आत्तियो, विभीषण आत्तियो। सीताका लागि हनुमान पठाउनु पर्छ, लङ्का जनाउन हनुमान पठाउनु पर्छ। विभीषण आत्तियो भने चाहिँ भगवान त्यहीँ बसी बसी केही गर्न सक्नुहुन्न के। फेरि भगवानको भक्त आत्तियो भने भगवानै अगाडि गए पनि हुँदैन अरे, भगवानको भक्त अगाडि पुग्नुपर्छ अरे। किन भगवानसँग गफ लाउने कुरो हुँदैन।
भगवानसँग व्यथा पोख्ने कुरो हुँदैन। भगवानको भक्तसँग जति व्यथा पोख्न मिल्छ नि, यही मन्दिरमा आउनुहुन्छ, मन्दिरमा भक्तहरू आउनुभयो भने मसँग त्यति धेरै बोल्नुहुन्न, मसँग त्यति धेरै बोल्न समय पनि हुँदैन। यहाँ आएर मसँग बोल्ने पनि होइन, मसँग सबै कुरा सोध्ने पनि होइन। मसँग भएको जो अलि राम्रो अनुयायी छ हो उसलाई हात लियो भने अनि बल्ल उसले आनन्द पाउँछ। कसरी पानी खाने, कसरी के गर्ने, सानो सानो कुरा भगवानलाई सोध्ने होइन। भगवानसँग व्यथा पोख्न पनि मिल्दैन, गुरुसँग पोख्न पनि मिल्दैन। त्यही भएर जानेका भक्तहरू कस्ता हुन्छन्, गुरुको नम्बरमा फोन नगरेर गुरुसँग बस्नेवालासँग फोन गरेर स्वामीजी कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, हालचाल लिन्छन्। त्यो हो अवस्था। भगवानको भक्त त भगवानसँग पनि खुलेर बोल्न सक्दैन जति भगवानको भक्तसँग खुलेर बोल्न सक्छ। त्यो भगवानले के गर्नुभयो, विभीषण आत्तिएको देखेर हनुमानलाई पठाउनु भयो। हनुमान गइहाल गइहाल गइहाल, सीता त बहाना हो, हनुमान विभीषणलाई ढाडस बाँच्न गएको हो, विभीषणलाई भेट्न गएको हो। को गएको? वातात्मजं वानरयूथ मुख्यं श्रीरामदूतं शिरसा नमामि, ज्ञानीनाम अग्रगण्यम। त्यो भगवानलाई आफ्नो भक्त विचलित हुने हो कि भन्ने बहुतै पीर हुन्छ। अनि एउटा भक्त त जिम्मा लगाइदिइहाल्नुहुन्छ। भक्ति बढ्दै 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 गयो भने यसको भक्ति बढ्दै बढ्दै गयो, यसलाई एउटा राम्रो महात्माको हातमा यसलाई हालिदिनु पर्यो, राम्रो महात्माको हातमा यसलाई समातिदिनु पर्यो, कतै यो फेरि बिग्रिएर अन्तै गएर गडबड हुने हो कि भनेर त्यो यस्तो संयोग दिलाइदिनुहुन्छ, यस्तो संयोग दिलाइदिनुहुन्छ, ठ्याक्क त्यो महात्मासँग प्रेम हुन थाल्छ, त्यो महात्मासँग भेटम भेटम हुन्छ, त्यो महात्माको बाणी सुनम सुनम हुन्छ। त्यो सबै कसले जुटाएको? त्यो महात्मा त्यो मान्छेलाई मन परेको होइन नि। त्यो महात्मा यो स्वामीजी त साह्रै मन पर्यो भनेर मलाई भेट्न आएका होइनन् नि। मलाई भेट्न आएको त त्यो परमात्माले यसको भक्ति उच्च स्थानमा छ, कतै यो विचलित हुने हो कि यो महात्मासँग अड्काएर यसलाई राख्न पर्यो भनेर भगवान्ले महात्मा जुटाइदिनुहुन्छ, त्यस्तो खालको भावना गराइदिनुहुन्छ, त्यस्तो खालको व्यवस्था पनि मिलाइदिनुहुन्छ। गोपीहरू जान्छन् यो कुरो। त्यही भएर भगवान् कतै डराउनुहुन्छ कि हामीलाई काम भावनाले आसक्त पार्यो भनेर थाहा पाउने बित्तिकै आइहाल्नुहुन्छ कि भनेर 12 नम्बरको श्लोकमा भगवान्ले गोपीहरूले कामको कुरा गरेका भावना यो हो। भगवान्लाई बच्चाले के गर्छ, रोइदियो भने मम्मी दौडेर आइहाल्छ, मम्मी ओ गर्छ, भोक लगाएर रोइदियो भने मम्मी दौडेर आउँछ भनेर रोएर व्यथा देखाए जस्तै भगवान्लाई पनि त्यसरी नै देखाउनु पर्छ अरे, अलि धेरै देखाउनु पर्छ अरे, अलि व्यथा देखाउनु पर्छ अरे, अनि भगवान् आउनुहुन्छ अरे। भावै कति छन्, भाव भाव, यिनै भावका साथमा 12 नम्बर र 13 नम्बरको दुईटा श्लोक। 12 नम्बरमा भगवान्लाई बोलाएको, 13 नम्बरमा भगवानको चरणको व्याख्या गरेको, चरणको महत्त्व गरेको प्रसङ्ग आजको प्रसङ्गमा श्रवण गराएँ भन्दै पुनः भोलिको प्रसङ्गमा बाँकी 14, 15, 16 आदिका श्लोक लिएर उपस्थित हुनेछु। जय श्रीमन्नारायण, जय श्री राधे, जय जय सीताराम।